हामी बदलिँदो समाज र तनाव व्यवस्थापनको विषयमा संवाद र छलफल गर्छौँ। हरेक दिन बिहानको यो बिहानी सत्रको यो विशेष संवादमा यहाँहरूलाई स्वागत गर्दै अब हामी हाम्रा वक्ता र सहजकर्तालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी बदलिँदो समाज र तनाव व्यवस्थापनको विषयमा छलफल र बहस गर्छौँ। हाम्रा वक्ताहरूलाई हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम निर्देशक श्रवण देवा र कार्यक्रम संयोजक अजय पाण्डेज्यूबाट। यसैका लागि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख ओमबहादुर राणाज्यूलाई सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डाक्टर सुशान्त अर्यालज्यू जो चिकित्सक हुनुहुन्छ उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वास्थ्य कार्यालय कैलालीका प्रमुख हुनुहुन्छ रमेश कुँवर, उहाँलाई पनि सम्मान ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र यसपछि हाम्रो सहजकर्ताको रूपमा जनार्दन उपाध्यायले आजको यो संवादलाई सहजीकरण गर्नुहुनेछ, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दै अब भने हाम्रो यो कार्यक्रम विभिन्न सञ्चार माध्यमहरूबाट प्रत्यक्ष प्रसारण हुँदै आएको छ र जनार्दन उपाध्याय सहजकर्ता हुन्छ, उहाँलाई पनि सम्मानका लागि म हाम्रो टोलीलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रम निर्देशक र कार्यक्रम संयोजकज्यूलाई विभिन्न सञ्चार माध्यमबाट हाम्रो यो कार्यक्रम प्रत्यक्ष प्रसारण हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूका जिज्ञासा र प्रश्न छन् भने पनि हाम्रा वक्ताहरूलाई सोध्न सक्नुहुनेछ यहाँहरूले। र यसपछिको सेसन हाम्रो सञ्चालनका लागि म आजका सहजकर्ता जनार्दन उपाध्यायज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ। आजको समाज, खास गरी आजको समाजका मानिसहरूको बढी प्रयोग हुने शब्द हो स्ट्रेस। तर त्यही शब्दलाई व्यवस्थापन गर्नका लागि विभिन्न वैज्ञानिक तथ्यहरूदेखि लिएर ठुल्ठुला अन्वेषणहरू पनि भइरहेका छन्। तर हामीले प्रयोग गर्नुपर्ने मुख्य कुरा भनेको स्ट्रेसको ठाउँमा रेस्ट प्रयोग गर्नुपर्छ भन्ने चाहिँ तथ्याङ्क पनि आइरहेको छ। सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार। म जनार्दन उपाध्याय र आज हामी आजको विश्व बदलिँदो समाज र तनाव व्यवस्थापन। समाज दिनानुदिन बदलिरहेको छ। हाम्रा सडकहरू दिनानुदिन चौडा भइरहेका छन्, तर हाम्रो मनहरू चाहिँ साँगुरिरहेको छ र विकासकै क्रममा हाम्रा एक ठाउँमा गरिएका संवादहरू विश्व ठाउँ पुगिरहेका छन्। तर त्यही विश्व ठाउँ पुगिरहेको मोबाइल फोनको प्रयोग गर्दा कतै हामी एक्लिएका त छैनौँ? यी प्रश्नहरू आज तपाईँ हामीमा जीवन्त छन्। यहाँ आज मैले धेरै बोल्नुभन्दा पनि एउटा सहजकर्ताको भूमिका निर्वाह गर्नेछु। हामीसँग विभिन्न क्षेत्रमा लामो अनुभव भएका व्यक्तिहरू अतिथिका रूपमा निम्त्याएका छौँ। उहाँहरूका अनुभवहरू र खास गरी अहिलेको यो बदलिएको समाजमा तनाव व्यवस्थापन कसरी गर्ने त भन्ने विषयमा एकदमै यो एकहोरो भन्दा पनि हामी दोहोरो रूपमा बढी छलफल र अनौपचारिकतातर्फ पनि केन्द्रित हुनेछौँ। हामीसँग अतिथिका रूपमा हुनुहुन्छ सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख हुनुहुन्छ ओमबहादुर राणा सर हुनुहुन्छ। उहाँसँग पनि खास गरी तनाव एकदमै तनावको अन्तिम हद ठोकिने अथवा चाहिँ कानुनी तहसम्म पुग्ने हुँदाखेरि आज हामीले उहाँलाई विशेष अतिथिका रूपमा निम्त्याएका छौँ। त्यसै गरी स्वास्थ्य अथवा जुनसुकै कुरा पनि नीतिले प्रभाव पार्ने गर्दछ र अहिलेको नेपालको स्वास्थ्य नीति र बदलिएको समाजसँगै बदल्नुपर्ने स्वास्थ्य नीतिका सन्दर्भ र स्वास्थ्य क्षेत्रको अहिले राज्य स्तरबाट तनाव व्यवस्थापनका लागि अथवा मानसिक स्वास्थ्यसँग सम्बन्धित कुराहरू के के भइरहेका छन् त, कतिपय कुरा तपाईँ हामीले जानकारीमा नआएका कुराहरू पनि हुन सक्छन्। यिनै कुराहरू पनि आज तपाईँ हामीले प्रष्ट रूपमा जानकारी पाउनेछौँ। यसका लागि जनस्वास्थ्य विज्ञ हुनुहुन्छ। उहाँ खास गरी अहिले भूमिकाको कुरा गर्ने हो भने जिल्ला स्वास्थ्य कार्यालय कैलालीको प्रमुख हुनुहुन्छ। तर हामीले अपेक्षा गरेका छौँ उहाँ स्वास्थ्य कार्यालयको प्रमुखको वक्ता रूपमा वक्ता भन्दा पनि जनस्वास्थ्य विज्ञको रूपमा उहाँले आजको प्रश्न उत्तर कार्यक्रममा सहभागी हुनुहुनेछ। यहाँलाई पनि स्वागत छ रमेश कुँवर सर। र त्यसै गरी आजकै वक्ताको रूपमा हामीले निम्त्याएका छौँ चिकित्सक सुशान्त अर्याल हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा म हाम्रो प्रहरी नायब महानिरीक्षक ओमबहादुर राणाज्यूबाटै सुरु गर्न चाहन्छु। यो एकदमै आज हामी अलिक गम्भीर विषय भए तापनि आरामसँग कुरा गर्नेछौँ। यसलाई चाहिँ किनभने तनाव व्यवस्थापन अलिकति आरामले गर्दाखेरि ठिक होला। यो अलिकति यो प्रश्न रोचक पनि छ हैन, एकदमै हामी बढी औपचारिकता मैले पनि उद्घोष गरेको छु, धेरै औपचारिकता भन्दा पनि हामी खास गरी तनाव व्यवस्थापनको पार्टमा चाहिँ मुख्यतया जानेछौँ। अब प्रहरीको ड्युटी भनिसके पश्चात डिआई साहब हैन, अलिकति चाहिँ ड्युटीमा कडा हुनुपर्ने हैन, यो प्रोफेसनले नै देखाएको कुरा भनिन्छ। तर घरमा जाँदाखेरि अलिकति नरम हुनुपर्ने हैन, दोहोरो भूमिका छ यहाँ। यो पारिवारिक जीवन र यो चाहिँ पेसागत जीवनलाई चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ? यो गर्दाखेरि पक्कै पनि तनाव कुनै न कुनै रूपमा आउँछ होला। तनाव व्यवस्थापन यहाँले व्यक्तिगत रूपमा चाहिँ कसरी गरिराख्नु भएको छ, यहीँबाट सुरु गरेँ।
धन्यवाद हाम्रो सहकर्ता जन उपाध्यायज्यू। र आज जुन यहाँले यो स्ट्रेस म्यानेजमेन्ट सम्बन्धीको विषयमा केही जिज्ञासाहरू कुरा राख्नुभयो। स्ट्रेस हरेक चाहिँ मानिसलाई, हरेक प्राणीलाई चाहिँ स्ट्रेस हुन्छ, विभिन्न खालको चाहिँ स्ट्रेस हुन्छ यसको। अब हाम्रो जागिरको सम्बन्धमा भन्दाखेरि धेरै जिम्मेवारीहरू हुन्छन्, धेरै आफ्ना कर्तव्यहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी एउटा फौजी स्वभावबाट चाहिँ हामीलाई जुन तालिम प्राप्त भएको हुन्छ र सोही अनुसार हामीले आफ्नो कार्यालयहरूमा विभिन्न कार्यालय छन्, हामी फिल्डमा, अफिसियल्ली, अपरेसन विभिन्न ड्युटीको फरक फरक जिम्मेवारीमा हुँदा हामी त्यही अनुसार चाहिँ आफ्नो सम्पादन, आफ्नो कार्यलाई चाहिँ सम्पादन गर्नुपर्ने हुन्छ। कुनै बेला हामी फिल्डमा अपरेसनमा हुन्छौँ, अपरेसनमा हुँदाखेरि हाम्रो कमान्डिङ हिसाबले हामीले कमान्ड गर्नुपर्ने हुन्छ। कार्यालयमा आउँदा हामी कार्यालयमा आउने सेवाग्राहीलाई हामी त्यही अनुसारको चाहिँ हामी सेवाग्राहीकोलाई हामीले चाहिँ सेवा प्रदान गर्नुपर्ने हुन्छ। कति ठाउँमा हामीले मोनिटरिङ गर्नुपर्ने कुरा हुन्छ, त्यसमा मोनिटरिङ गर्ने परिस्थिति हुन्छ र तनाव चाहिँ हुन्छ। तनाव चाहिँ पोजिटिभ र नेगेटिभ हुन्छ। धेरै यसका चाहिँ कारणहरू पनि छन्, धेरै यसका चाहिँ फ्याक्टरहरू पनि छन् तनाव। तर यसलाई चाहिँ हामीले अब कार्यालयमा हामीले कार्यालयलाई त्यसलाई चाहिँ र यो सम्बन्धी हामीलाई बेसिक लेभलमा पनि हामीलाई केही ट्रेनिङ भइसकेको हुन्छ हामीले तनाव व्यवस्थापन सम्बन्धी, स्ट्रेस म्यानेजमेन्ट सम्बन्धी। र हामीले त्यही अनुसार कार्यालयलाई हामीले चाहिँ सबै कुरो ठुलो ठुलो भनेको म्यानेजमेन्ट हो। हामीले हरेक स्ट्रेसलाई म्यानेजमेन्ट गर्न सक्यौँ भने यो सामान्य नै हो। जब स्ट्रेसलाई हामीले म्यानेजमेन्ट गर्न सकेन भने त्यसले चाहिँ परिस्थिति अर्को ल्याउन सक्छ। त्यस कारणले हामीले अफिसियलीमा अफिसमा चाहिँ अफिसको हिसाबमा हामीले आफ्नो काम कारबाहीलाई त्यही अनुसार म्यानेजमेन्ट जान्छौँ भने घर परिवारमा जाँदाखेरि हामी त्यही अनुसार चाहिँ त्यसलाई म्यानेज गर्छौँ। र हामी धेरै लामो समय हामी घर परिवारबाट बाहिर रहने भएको हुँदा र हामीले धेरै कुरा देखिसकेका हुन्छौँ, धेरै कुरा भोगिसकेका पनि हुन्छौँ।
सबै धेरै कुरा देखिसकेको कारणले गर्दा पनि र हामीले यो स्ट्रेसलाई म्यानेजमेन्ट कसरी गर्ने भन्ने सम्बन्धमा हामी त्यसलाई हामी आफ्नो तौर तरिकाले हामी त्यसलाई म्यानेज गरिसकेको कारणले गर्दा हामीले समय परिस्थिति अनुसार, ठाउँको परिस्थिति अनुसार, हामीले दिएको जिम्मेवारी अनुसार हामीलाई म्यानेजमेन्ट गर्दै हामी अगाडि चाहिँ बढिरहेका छौँ।
धेरै धेरै धन्यवाद छ यो उत्तर सहितको अनुभवका लागि। यहाँहरू सहभागीहरूले चाहिँ उहाँको यो उत्तरपछि निम्तिएका प्रतिप्रश्नहरू पनि टिपोट गरिराख्नुहोला, हामी सहभागी कहाँ पनि एकैछिनमा जानेछौँ। र यसपछि चाहिँ पक्कै पनि तनाव व्यवस्थापन भनिसकेपछि यो मानसिक स्वास्थ्यसँग सम्बन्धित विषय छ र कुनै पनि देशमा जुनसुकै विषयवस्तुहरू, चाहे शिक्षा, स्वास्थ्य अथवा सामाजिक पूर्वाधार, जुनसुकै विषयवस्तु हुँदा पनि त्यसको नीतिले महत्त्वपूर्ण प्रभाव पार्ने गर्दछ। र तनाव व्यवस्थापनका लागि मानसिक स्वास्थ्य सम्बन्धी अहिले हाम्रो देश नेपालमा भइरहेका कार्यक्रमहरू चाहिँ के के छन् र अहिलेको हाम्रो देशको अवस्था चाहिँ मानसिक स्वास्थ्य हैन विभिन्न सूचकाङ्क अथवा तथ्याङ्कको आधारमा चाहिँ कसरी मापन गर्न सकिन्छ, मैले यो प्रश्न चाहिँ रमेश सरलाई गरेँ, जनस्वास्थ्य विज्ञ हुनुहुन्छ उहाँ।
हुन्छ, हस्, धन्यवाद। सर्वप्रथम आयोजकलाई धेरै धेरै धन्यवाद, आभार र कृतज्ञता व्यक्त गर्दछु। यो अत्यन्तै महत्त्वपूर्ण शीर्षकमा यो एउटा अवेरनेस हुने हिसाबले, पैरवी हुने हिसाबले चाहिँ यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा, यो शीर्षक छनौट गर्नुभएकोमा चाहिँ एकदम हार्दिक कृतज्ञता र आभार व्यक्त गर्दछु। ठ्याक्कै परिवेश कस्तो भयो भनेपछि अहिले नेपाल सरकारले पनि मानसिक स्वास्थ्यलाई विशेष जोड दिइरहेको अवस्था हो। राष्ट्रव्यापी रूपमा 3 महिने अभियान पनि सञ्चालन गरिरहेको अवस्था हो। डिसेम्बर 10 देखि 3 महिनाको लागि चाहिँ मानसिक स्वास्थ्य सचेतना अभियान 2082 भन्ने हिसाबले चाहिँ जोडतोडका रूपमा चाहिँ सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि सञ्चालन गरिरहेको हो। स्वस्थ मन भयो भने मात्रै स्वस्थ जीवन हुन्छ, मनका कुरा खोलेर कुरा गरौँ भन्ने खालको चाहिँ आदर्श वाक्यमा कुरा गरिरहेको छ। त्यही परिवेशमा यो कार्यक्रम हुँदा यसको सान्दर्भिकता अझै बढेको मैले महसुस गरेको छु। अब मुख्य गरी मानसिक स्वास्थ्यको अहिलेको अवस्था हेर्ने हो भने र नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारले त्यसलाई कसरी चाहिँ म्यानेज गरिरहेछ, कसरी डिल गरिरहेछ भन्ने हिसाबले हेर्ने हो भने पहिलो कुरा अवस्थाको हिसाबमा हेर्ने हो भने मानसिक स्वास्थ्यमा अलि चिन्ताजनक देखिन्छ, विषय देखिन्छ। हेर्नुहोस्, किनकि मानसिक स्वास्थ्य क्षेत्र अहिले सरकारको प्राइमरी इस्यु भन्दा पनि उसले सेकेन्ड्री इस्युको रूपमा डिल गरिरहेको हो कि भन्ने खालको चाहिँ आभास हुन्छ, केही आँकडाहरूले देखाउँछ। भर्खर नेपालमा एउटा अध्ययन भएको छ, नेपाल मानसिक स्वास्थ्य सर्वेक्षण 2020ले, त्यसले नेपालको मानसिक स्वास्थ्यको चाहिँ चित्रण गरेको छ, जसले के भनेको छ भनेपछि 5 मध्ये 1 बालबालिका तथा किशोर किशोरीमा मानसिक स्वास्थ्य समस्या छ। यो सामान्य कुरा होइन, 5 मध्ये 1 जना मानसिक स्वास्थ्य समस्याबाट ग्रसित छन्। त्यसै गरी आत्महत्याको तथ्याङ्क हेर्ने हो भने प्रत्येक वर्ष 7,000 को हाराहारी मान्छेले आत्महत्या गरिरहेको अवस्था देखिन्छ, बढ्दो क्रममा छ, अझै बढ्ने खालको चाहिँ अनुमान छ। त्यसै गरी चाहिँ 10 मध्ये 1 जना वयस्कलाई जीवनभर कुनै न कुनै किसिमको मानसिक स्वास्थ्यको समस्याबाट पिरोलिरहेको अवस्था चाहिँ देखिन्छ। त्यसै गरी चाहिँ करिब 4% जति वयस्कलाई चाहिँ मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या अथवा रोग छ भन्ने खालको देखिन्छ। अर्को यसमा अझै च्यालेन्जको विषय कस्तो छ भनेपछि 10 जना मानसिक स्वास्थ्य समस्या भएका व्यक्ति छन् भने जम्मा 8 जना स्वास्थ्य सेवा लिनै जाँदैनन्, मानसिक स्वास्थ्य सेवा लिन संस्थामा जाँदैनन्। तिनलाई हाम्रो समाजले रोकिरहेको छ, तिनलाई विभिन्न खालको चाहिँ भेदभाव र लान्छनाले रोकिरहेको छ। उस्तै त मानसिक स्वास्थ्यको सर्भिसेसको हिसाबले हेर्ने हो भने स्वास्थ्य क्षेत्रमा एउटा हायरार्की कस्तो हुन्छ भनेपछि सानोदेखि ठुलो खालको संस्था एक किसिमको हायरार्की हाम्रो छ। गाउँघरमा हाम्रा आधारभूत स्वास्थ्य सेवाका संरचना छन्, त्यसै गरी प्रदेश स्तरमा जिल्ला अस्पताल र विशेषज्ञ सेवा दिने खालका अस्पताल छन्, त्यसै गरी सङ्घीय स्तरमा चाहिँ विशिष्टीकृत खालका अस्पताल छन्। तर मानसिक स्वास्थ्य सेवा कुन अस्पतालमा बेसी छ भनेर हेर्दै जाने हो भने सङ्घीय सरकारका अस्पतालहरूमा 92% अस्पतालमा मानसिक स्वास्थ्य सम्बन्धीका विशेष सेवाहरू चाहिँ छन्। त्यसै गरी स्थानीय तहका अस्पतालहरूमा 90% अस्पतालमा मानसिक स्वास्थ्यका सेवाहरू देखिन्छन्। त्यसै गरी प्राइभेट हस्पिटलमा हेर्ने हो भने पनि 100वटा प्राइभेट हस्पिटल हेऱ्यौँ भने 68वटा हस्पिटलमा मात्रै मानसिक स्वास्थ्यका सेवाहरू उपलब्ध छन्। त्यसै गरी गाउँघरको प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, सहरी स्वास्थ्य केन्द्र अनि सामुदायिक स्वास्थ्य एकाइमा हेर्दै जाने हो भने जम्मा 21%, 7%, 6% संस्थामा मात्रै मानसिक स्वास्थ्यका सेवाहरू छन्। अर्थात् गाउँघर स्तरका स्वास्थ्य संस्थाहरूमा आवश्यकता अनुसार मानसिक स्वास्थ्य सेवाको पहुँच चाहिँ छैन, होइन? एक त सेवा पहुँचमा कमी छ र मान्छेले चाहिँ मानसिक स्वास्थ्यका सेवाहरू छन् तर त्यो लिइरहेका छैनन्, त्यस्तो खालको देखिन्छ। अब यो सम्बन्धमा नेपाल सरकारले विभिन्न खालको प्रयासहरू गरेको छ। उदाहरणको हिसाबले भन्ने हो भने नेपाल सरकारले समग्र स्वास्थ्य क्षेत्र व्यवस्थापन गर्नलाई चाहिँ राष्ट्रिय स्वास्थ्य नीति बनाएको अवस्था छ, नीतिगत पूर्वाधारको हकमा भन्ने हो भने। त्यसै गरी मानसिक स्वास्थ्य सम्बन्धीकै उसले रणनीति र एक्सन प्लानहरू बनाएर कार्यान्वयन गरिरहेको अवस्था छ, होइन? त्यसै गरी प्रादेशिक स्तरमा पनि सुदूरपश्चिम प्रदेश सरकारले मानसिक स्वास्थ्य सम्बन्धीको रणनीति बनाइसकेको अवस्था छ, अहिले कार्यान्वयन चरणमा पनि जाँदैछ। त्यसै गरी नेपाल सरकारले 98 किसिमका निःशुल्क औषधिहरू चाहिँ उपलब्ध गराउनु पर्ने खालको हुन्छ, जसको पैसा लिन पाइँदैन, सरकारले चाहिँ नागरिकलाई निःशुल्क उपलब्ध गराउने हो। त्यसमा 11वटा औषधि चाहिँ मानसिक स्वास्थ्यसँग सम्बन्धित औषधिहरू छन्। आधारभूत स्वास्थ्य सेवाले भएन भने डाक्टर साहबहरूको सेवा चाहिन्छ, विशेषज्ञ अस्पतालहरूको सेवा चाहिन्छ। त्यो नेपाल सरकारले स्वास्थ्य बिमा मार्फत चाहिँ नागरिकको पहुँचमा पुर्याउने हो। त्यो स्वास्थ्य बिमाको प्याकेजमा पनि मानसिक स्वास्थ्यका कार्यक्रमहरू त्यहाँ उल्लेख छन्, त्यहाँ फिट गरेका छन्। अघि मैले राष्ट्रिय स्तरको मानसिक स्वास्थ्य सचेतना अभियान, यस्तो खालको अभियानहरू, यस्तो खालको व्यक्तिगत तौरमा, सामुदायिक तौरमा, होइन, त्यसै गरी प्रणालीगत तौरमा प्रभाव पर्ने खालका कार्यक्रमहरू डिजाइन गर्न त गरेको छ। इम्प्लिमेन्टेसन प्रभावकारी भएको छ कि अथवा यसमा केही सुधार गर्न सकिन्छ भन्ने अझै प्रश्न डिबेटको विषय छ। के स्ट्राटेजी हाम्रो यो एक्सनहरू सबै हेर्दाखेरि र नतिजा हेर्दाखेरि चाहिँ हामीले जति गर्न पर्ने हो त्यति गर्न सकिरहेको छैनौँ, किनकि नतिजाले बोल्ने हो, नतिजा त फरक खालको देखिरहेछ। त्यो भने प्रष्ट सङ्केत के हो भनेपछि कि त हाम्रा स्ट्राटेजीहरू समय सान्दर्भिक भएनन् कि त हामीले तिनलाई चाहिँ राम्रो तरिकाले कार्यान्वयन गर्न सकेनौँ, दुई मध्ये चाहिँ एउटा हो भन्ने खालको देखिन्छ सामान्य स्न्यापसट।
धन्यवाद छ सरलाई। उहाँको जवाबभित्र पनि यहाँहरू सहभागीहरूमध्येबाट उब्जिएका प्रश्नहरू टिपोट गरिराख्नुहोला, हामी सहभागी कहाँ पनि आउनेछौँ। र अब डाक्टर सुशान अर्याल सर कहाँ जान्छौँ, उहाँलाई प्रश्न छ, कानुन र उपचार बाहेक पनि तनाव व्यवस्थापनका लागि कुनै त्यस्तो एकमात्र उपाय हुन सक्छ? यहाँलाई प्रश्न सटिक भए पनि उत्तर अलि लामो आउन सक्छ। यो एकदमै हामी तनाव व्यवस्थापनलाई कसरी अहिलेको यो बदलिएको समयमा चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने पार्टमा एकदमै फोकस भएका कारणले डाक्टर साहबलाई प्रश्न।
हजुर, धेरै धेरै धन्यवाद। सर्वप्रथम त यो कैलाली उद्योग वाणिज्य सङ्घ र हाम्रो मिडियाको सेक्टरको सबै सञ्चारकर्मीहरूलाई धेरै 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 धन्यवाद मलाई बोलाइदिनु भएकोमा। म अब हजुर यहाँ दिग्गज दिग्गज व्यक्तिहरू हुनुहुन्छ यहाँ, उहाँको उसमा चाहिँ म एउटा एज अ डक्टर, म चाहिँ एज अ रेडियोलोजी हो मेरो चाहिँ हजुर प्रोफेसन चाहिँ, म साइकियाट्रीतिरको होइन। सो उहाँले उहाँको प्रश्न चाहिँ हजुर उपचार बाहेकको जुन भन्नुभयो, यो चाहिँ म मेरो आफ्नो एक्सपिरियन्स, मेरो आफ्नो जीवनमा भएको घटेको चिजहरूबाट चाहिँ मैले चाहिँ हजुरलाई म यसमा एन्सर दिउँला है। हजुर, म चाहिँ अब मेडिकल प्रोफेसनमा छिर्दा छिर्दै अब बच्चैदेखिको पढाइ, हजुर मेडिकलको पढाइ, ब्याचलर्स भयो, पोस्ट ग्रेजुएसन भयो। अब यसमा चाहिँ धेरै धेरै नै हजुरको स्ट्रेस हुन्छ हाम्रो यो उसमा चाहिँ। अरू अरूको एउटा ल भन्छन्, ल पढ्नेहरू अनि अर्को चाहिँ मेडिकल प्रोफेसन पढ्नेहरू, उहाँहरूको चाहिँ धेरै नै स्ट्रेस हुन्छ। यो जति पनि कम्पेयर गरियो भने डेटाहरू छ हजुरको वर्ल्ड वाइड होइन। अब त्यसमा चाहिँ हामीले थ्योरिटिकली त धेरै सुनेका हुन्छौँ, स्ट्रेस कम गर्नुपर्छ, यो गर्ने त्यो गर्ने, तर कसरी गर्ने भनेर धेरै कम ठाउँमा हामीले भेटेका हुन्छौँ यसको यो एन्सरहरू, टेक्निक्सहरू चाहिँ। अब म चाहिँ अब हजुर यहाँ हजुर बिहान मलाई बोलाउनु भयो, मलाई त्यसलाई स्ट्रेस भइसक्यो, सबैलाई भइरहेको हुन्छ, जो पनि बस्नुभएको छ सबैलाई एक किसिमको नर्भसनेस एउटा हुन्छ, स्टेजमा बोलाउनु भएको छ। सो त्यसलाई कसरी ट्याकल गर्ने, कसरी डिल गर्ने भनेको चाहिँ अब टेक्निक्स धेरै छन्। मैले आफूले युज गर्ने टेक्निक चाहिँ अब यो चाहिँ हाम्रो नर्मल जुन कुनै पनि रिलिजियस सेक्टर, कुनै पनि केहीसँग रिलेटेड नभइकन चाहिँ एउटा सिम्पली एउटा ब्रिदिङ टेक्निक र त्यसको अझै कति हजुर त्यसको अर्को पार्टमा चाहिँ अब सेन्सेसन्सहरूको टेक्निक हुन्छ हजुर। त्यो चाहिँ होइन, मैले चाहिँ त्यो प्र्याक्टिस गरेको भएर चाहिँ जुन प्र्याक्टिकली मैले आफूले भन्न सक्ने चाहिँ मेन चाहिँ हजुरको जो मान्छेलाई चाहिँ मेडिकेसनको आवश्यकता हुन्छ, जो चाहिँ हजुरको अनस्टेबल भनिन्छ हजुर, मेन्टली अनस्टेबल या उहाँहरूको लागि चाहिँ मान्छेहरूको अहिले कस्तो भइसकेको छ भने चाहिँ यो अलिकति मेन्टली ऊ भएको छ, यसलाई त्यहाँ पठाइदियो, रिह्याब सेन्टर पठाइदियो, त्यो गरिदियो, कसैलाई ध्यान पठाइदियो भन्ने खालको, यसले ठिक हुन्छ भनेर सोध्छौँ। तर जुन स्ट्रेस म्यानेजमेन्ट जुन नर्मल लेभल नर्मल मान्छेहरूमा पनि छ नि हजुर, त्यो चाहिँ मेन्टेन गर्नको लागि चाहिँ एउटा कुनै न कुनै बहानाले हामी कुनै न कुनै एउटा आउटलेट खोजिरहेको हुन्छौँ नि त, होइन? कसरी गर्ने, कोही हाइकिङ जान्छन्, कोही अब जान्छन् हजुरको ड्रिङ्क्स गर्न जान्छन्, कोही कसैको डान्स गर्छन्, कसै के गर्छन्, एउटा आउटलेट त चाहिएको छ नि त। सो यो सबै सबै छन् हजुर यो आउटलेटहरू, जता पनि अब मान्छेहरू स्ट्रेस म्यानेजमेन्टमा कसरी गर्ने भनेर यो बाहेकको यो धेरै छन् आउटलेटहरू। म चाहिँ जम्मा मेरो चाहिँ हजुरको एउटा मेरो पर्सनली मात्रै चाहिँ मैले एउटा चाहिँ के भन्न खोजेको भने चाहिँ म चाहिँ यो जुन टेक्निक मेडिटेसन टेक्निक युज गर्छु हजुर, यो चाहिँ अब जो जसलाई अब यो मेडिटेसन भन्दाखेरि फेरि यो त बुढो मान्छेले यो त 40-50 पछि गर्ने भनेर सोच हुन्छ, बट अहिलेको जुन कन्टेक्स्ट छ, अहिलेको जुन इन्भाइरोमेन्ट छ हाम्रो यो नेपालको वर्ल्ड वाइड, अहिले हेर्नुभयो भने यस्तो यस्तो डेटा छ हजुर, टिनेजदेखि नै मान्छेहरू मेडिटेसन गर्न थालेको छन् कि त्यति स्ट्रेस भएको छ कि उहाँहरूलाई, होइन? त्यो मेन्टेन गर्नको लागि पनि अब यस्तो टेक्निक्सहरू रहेछ उहाँले भनेर यो मेडिटेसन अब टेक्निक्सहरू धेरै टेक्निक्सहरू युज गरेर चाहिँ एउटा स्ट्रेस म्यानेज गरिरहेको छन्। अब कसरी गरिन्छ यो टेक्निक भन्ने विषयमा चाहिँ अब म पनि विज्ञ होइन, म पनि अब एउटा फलो गर्ने मान्छे मात्रै हो हजुर, होइन? अब यसमा मैले एउटा कुनै कुनै संस्थाको कुनै केही भने भने अब यो एउटा एडभर्टिजमेन्ट गरे जस्तो हुन्छ, बट सिम्पली भन्दाखेरि चाहिँ एउटा कुनै पनि एउटा आफ्नो आलम्बन लिएर चाहिँ मान्छेहरूले मेडिटेसन गर्छन्। यो चाहिँ एउटा एन्सर चाहिँ उहाँको लागि चाहिँ यो उहाँले भन्नुभएको चाहिँ यो उपचार र अर्को कानुन बाहेकको चाहिँ त्यो बाहेकको चाहिँ हजुरको मैले आफूले एउटा पर्सनल एक्सपिरियन्सको अनुसार एउटा अब मेडिकल सेक्टरको एउटा डक्टर अनुसारको चाहिँ मेरो पर्सनली भन्दाखेरि चाहिँ यो अहिले एकदम चाहिँ मेडिटेसन छ हजुर।
कानुनी उपचार
यो स्ट्रेस म्यानेजमेन्टको चाहिँ एकदमै अहिले टप मोस्टमा आएको चाहिँ हजुर, जता पनि हेर्नुभयो भने मान्छे भेटिन्छ। मेरो चाहिँ हजुर त्यही एन्सर हो।
भनेपछि एकदमै मेडिटेसनलाई उमेर समूह अथवा चाहिँ यो अलिकति बुढेसकालमा गर्ने भन्दा पनि जति सक्दो चाँडो गर्दा अथवा जुनसुकै उमेर समूहलाई पनि मेडिटेसन आवश्यक छ भन्न इङ्गित
हजुर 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 एउटा एकदम इजी इक्जाम्पल हजुर, कस्तो भने जुन अब यो हजुरको माटोको भाँडा बनाउने मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ गिलो माटोमा गर्नुहुन्छ नि, साह्रो भएपछि त त्यसको सेप कहिले पनि बन्दैन नि त। सो पहिल्यैदेखि गिलो माटो भनेको यङ्स्टर्सहरू भयो कि यङ माइन्ड चाहिँ एकदमै मोल्डेबल, एकदमै म्यालिएबल हुन्छ। उहाँहरूलाई पहिल्यैदेखि त्यसरी नै ग्रुम गर्दै जानुभयो भने उहाँहरूको यस्तो स्ट्रङ मेन्टालिटी हुन्छ, त्यो पछि गएर चाहिँ त्यो जुन सुकिसकेको माटोको भाँडा हुन्छ त्यो त्यसमा हामीले के अलिकति के गर्यो भने फुट्ने हुन्छ, टुट्ने हुन्छ नि, त्यो चाहिँ एकदम यङ माइन्डमा चाहिँ एकदमै इफेक्टिभ हुन्छ क्या हजुर। त्यो भएर चाहिँ अहिले यङ उमेरको मान्छेहरूमा चाहिँ एकदम फाइदाजनक हो चाहिँ।
हुन्छ। धन्यवाद छ डाक्टर साहबलाई। र उहाँको जवाफमा पनि कुनै जिज्ञासा अथवा चाहिँ प्रतिप्रश्न गर्न चाहिँ मनमा लागेको छ भने यहाँहरू सहभागीहरूले टिपोट गरिराख्नुहोला। हामी एकैछिनमा सहभागीहरू कहाँ पनि जानेछौँ, यहाँहरूका प्रश्नहरू पनि लिनेछौँ। आज खास गरी उहाँहरूको अनुभव सँगसँगै आज बढी हामीले सहभागीका प्रश्नहरू जस्तो तपाईँ हामी यहाँ उपस्थित भएका छौँ, यसैले नै समाजको प्रतिनिधित्व पनि गर्ने गर्दछ र जुन कुराहरू तपाईँ हाम्रो मनमा खेलिरहेका छन् त्यो कुराको विस्तृत रूप नै तपाईँ हाम्रो समाज हो। त्यस कारणले गर्दाखेरि यहाँहरूले कुनै पनि कुरालाई नहिचकिचाएर आफ्नो मनमा लागेका कुराहरू चाहिँ तनाव, किनभने डाक्टर साहबले पनि भन्नुभयो, यहाँहरूले हाम्रो अतिथिहरूले आफ्नो अनुभव भन्दै गर्दाखेरि पनि तनाव व्यवस्थापन सबैभन्दा पहिले आफै जिम्मेवार हुनुपर्छ, आफैबाट चाहिँ यो अन्त्य हुनसक्छ। अब राज्यको एउटा दायित्व चाहिँ छँदैछ भन्ने कुराहरू पनि हामीले पाएका छौँ।
अब खास गरी हामी एकदमै आज केन्द्रित हुनेछौँ बदलिएको समाज र तनाव व्यवस्थापन भनिसकेपछि यो तनावले गर्दा प्रत्येक क्षेत्रमा चाहिँ प्रभाव पारिरहेको हुन्छ। म पुनः हाम्रो प्रहरी नायब महानिरीक्षक ओमबहादुर राणाज्यू कहीँ आएँ। अब बदलिएको समाज पनि छ। हामीले एकछिन अगाडि चाहिँ तनाव व्यवस्थापनको विषयमा मात्रै कुराकानी गऱ्यौँ। बदलिएको समाजले चाहिँ अहिले आपराधिक क्रियाकलापहरू चाहिँ कसरी बदलिएका छन् अथवा ती बदलिएको समाजसँगै हाम्रो कानुन अथवा न्याय प्रणालीलाई पनि बदलिन आवश्यक छ कि छैन? अहिले कानुन र न्याय प्रणालीका हिसाबले हामी कुन तहमा छौँ? यहाँलाई यो प्रश्न गरेँ।
धन्यवाद। अब यो जुन स्ट्रेस म्यानेजमेन्टको जुन यो कुराहरू आइरहेको अवस्था छ, यसमा धेरै, किनभने स्ट्रेस अघि नै पनि पूर्ववक्ताले भनिसक्नुभयो, हरेक मान्छेलाई हरेक खालको चाहिँ स्ट्रेस छ। अब हाम्रो सामाजिक परिवेश अनुसार अहिले यहाँ हाम्रो सहभागी विद्यार्थी भाइ बहिनीहरू मैले देखिरहेको छु होइन। अब यो बुवाहरूको चाहना एउटा हुन्छ, छोराछोरीको चाहना अर्को हुन्छ, त्यसपछि त्यो बिचमै कुराहरू कति कुराहरू त्यहीँ मिल्न सक्दैन, त्यसले एउटा तनाव क्रिएट गरिहाल्छ। त्यसै गरी विभिन्न पेसामा व्यवसायमा व्यक्तिहरू हुन्छन्, अब उनीहरूलाई पनि त्यही खालको चाहिँ तनाव भइरहेको हुन्छ विभिन्न कारणले। लगायतका हरेक क्षेत्रमा यो चाहिँ देखिराखेको छ र मान्छेको इच्छा चाहना र उसले जो जब सोचेको कुरा हुँदैन नि त्यहाँ चाहिँ तत्काल चाहिँ त्यहाँ चाहिँ अब यो तनाव चाहिँ सिर्जना हुन्छ अथवा त्यसको प्रतिक्रिया चाहिँ त्यहाँ निस्किहाल्छ। त्यस कारणले अहिलेको यो सामाजिक परिवेश अनुसार सोसल मिडियाबाट धेरै कुराहरू त्योबाट हेर्ने, त्यसलाई हेरेर र कतिले त्यसलाई चाहिँ पोजिटिभली लिएर त्यसलाई राम्रो हिसाबले चाहिँ आफ्नो जीवनसँग गाँसेर आफ्नो उद्देश्य लक्ष्य सपना देखेर त्यो पोजिटिभली त्यसलाई लिएर अगाडि बढेर सफलतै सफलता चाहिँ प्राप्त गरेको देखिन्छ भने कतिले चाहिँ त्यसलाई चाहिँ फेरि त्यो सोच्ने तर महत्त्वाकाङ्क्षा राख्ने, तर त्यो चाहिँ पुरा नहुँदाखेरि र डिमान्ड पुरा नहुँदाखेरि, सोचेको कुराहरू पुरा नहुँदा, सोचेको कुरा आफूले नहुँदा, त्योसँग अर्कोसँग कम्पेयर गर्दा त्यो कुराहरू पुरा भएन भने त्यसलाई फेरि नेगेटिभ लिएर घर परिवारभित्रै र समाजमा र आफ्नो साथीभाइमा पनि त्यो कुराहरू चाहिँ प्रतिशोध देखाउँदै जाँदाखेरि धेरै घटनाहरू चाहिँ घटिरहेको अवस्था छ। अब यो मसँग अलिकति डाटा छ तपाईँको, यो अघि सरले पनि भन्नुभयो, यो जति पनि बढी यो स्ट्रेस को कारणले गर्दा स्ट्रेसलाई म्यानेज गर्न नसक्दाखेरि कतिपय तत्काल मान्छे त्यसमा चाहिँ सुसाइडहरू घटनाहरू घटेको अवस्था देखिन्छ। कतिपय अवस्था त बिस्तारै चाहिँ स्ट्रेसलाई म्यानेजमेन्ट गर्न नसक्दा बिस्तारै त्यो चाहिँ डिप्रेसनतिर चाहिँ बिस्तारै बिस्तारै मान्छे एक्लोपन हुने, एकान्तमा बस्ने र त्यसलाई नेगेटिभ कुराहरू सोध्दै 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 जाँदाखेरि हुन त यहाँ डाक्टर साहबहरू हुनुहुन्छ यो विषयमा विज्ञ, तर पनि हामीले धेरै घटना परिघटनासँग मान्छेसँग जोडिएको कारणले गर्दा जब मान्छे स्ट्रेस म्यानेज गर्न सक्दैन, डिप्रेसनमा को स्टेजमै जाँदा जाँदाखेरि मान्छे अन्तिममा गएर मान्छे चाहिँ सुसाइड गर्ने चाहिँ घटनाहरू गएर त्यो बाटो पनि बढी मात्रामा घटना घटेको छ। कति चाहिँ तत्काल चाहिँ घटना तत्काल आवेगमा आएर पनि घटनाहरू घटेको छ। अब यो अहिलेको सामाजिक परिवेश अनुसार हेर्दाखेरि विभिन्न चाहिँ घटनासँग हेर्दाखेरि तपाईँको अब पारिवारिक बेमेल अनि आवेशमा आएर अनि यो नैराश्यता, मानसिक समस्या, दीर्घरोग, मानसिक तनाव र असन्तुलन र प्रेममा धोका, त्यसपछि गरिबी, दीर्घरोग र व्यावसायिक तनाव र असफलता, यी कारणले गर्दाखेरि घटनाहरू घटिरहेको छ। र अहिले सरस्वती हेर्दा यो प्रदेशमा हेर्दाखेरि बढिरहेको छ तपाईँको यो सुसाइडका घटनाहरू चाहिँ बढ्दो छ, बढ्दो रूपमा चाहिँ गइराखेको छ र यसको साथसाथै साइबर क्राइम पनि चाहिँ बढिरहेको छ। सोसियल मिडियाबाट जति पनि बाहिर मान्छे देखेको सोचेको हुन्छ त्यो थाहा हुँदैन, त्यसले त्यसमा कति पोस्ट गर्ने, के बोल्ने, के लेख्ने, के नलेख्ने, कति पोस्ट गर्ने भनेर धेरै मान्छेको त्यसमाबाट पनि कुराहरू लेख्दाखेरि त्यो कारणले पनि धेरै घटनाहरू घटेको चाहिँ अवस्था छ। र यसलाई चाहिँ हामीले चाहिँ यो समाजमा अहिले बिस्तारै यो बढ्दै गएको चाहिँ जुन अपराध छ यस सम्बन्धमा चाहिँ एउटा कुरो त घर परिवार पनि बढी जिम्मेवारी छ। त्यसपछि हामी लामो समय स्कुलमा हुन्छ, स्कुलले पनि यसको व्यवस्थापन गर्नुपर्ने छ। र अहिले स्थानीय तहमा छ, धेरै स्थानीय तहमा पनि विभिन्न प्रोग्राम गइराखेको छ। र यो सम्बन्धमा पनि यो स्ट्रेस म्यानेजमेन्ट सम्बन्धी या आत्महत्याका घटना सम्बन्धमा पनि स्थानीय तहले पनि त्यो सम्बन्धी त्यस्ता खालका सम्भावित सुसाइड गर्न सक्ने सम्भावित मान्छेहरूको बारेमा जुन सरले अघि नै भनिसक्यो, धेरै औषधि हुँदाहुँदै पनि मान्छे विभिन्न लान्छना लागेर आउन सक्दैन, त्यसलाई कसरी चाहिँ म्यानेज गर्ने र तिनीहरूलाई चाहिँ जानकारी दिने, यो पनि एउटा किसिमको रोग हो भन्ने खालको एउटा चाहिँ डिप्रेसन पनि एउटा रोग हो, स्ट्रेस पनि एउटा चाहिँ एक किसिमले बढ्दै गयो भने नेगेटिभ लियो भने त्यो पनि एउटा चाहिँ रोग हो भन्ने, यसलाई म्यानेज गर्न सकिन्छ भन्ने खालको चाहिँ बिरामीलाई हामीले अथवा त्यो भएको मान्छेलाई हामीले यदि जानकारी गराउन सक्यौँ भने यस्ता जुन घटनाहरू कमाउन सकिन्छ। र अहिले समाजमा यी विभिन्न लागु औषध लगायत विभिन्न किसिमले गर्दाखेरि मान्छेले सोचेको असफलता प्राप्त गर्दा बित्तिकै यी धेरै घटनाहरूमा चाहिँ इन्भल्भ भएर यो अपराधमा चाहिँ बढेको अवस्था चाहिँ अहिले देखिरहेको छ।
हस्, धन्यवाद छ यहाँलाई। अब प्रश्न चाहिँ हाम्रो जनस्वास्थ्य विज्ञ हुनुहुन्छ रमेश सर कहाँ। अहिले खास गरी यो तनाव व्यवस्थापनको विषयमा हामी कुरा गरिरहेका छौँ। तनाव व्यवस्थापन व्यक्तिगत जिम्मेवारीको रूपमा लिने कि यसमा चाहिँ राज्यको दायित्व भनेर बुझ्ने?
यो यस्तो छ, तनाव व्यवस्थापनको बदलिँदो परिवेशमा चाहिँ यसको बुझाइ पनि बदलिएको छ होइन। अहिले एकदम सर्वव्यापी, विशेष गरेर नेपाल सरकारले चाहिँ तनाव व्यवस्थापनलाई चाहिँ कसरी लिन्छ भनेपछि यसका यो व्याख्या गर्ने विभिन्न खालका मोडेलहरू चाहिँ छन्। हामीले मेडिकल मोडेल पनि भन्छौँ, साइकोसोमेटिक मोडेल पनि भन्छौँ होइन, लगायतका अन्य मोडेल छन्। सबैभन्दा बढी व्याख्या गर्ने एउटा चाहिँ बायो साइको सोसियल मोडेल भनेर छ। एन्जल भन्ने मान्छेले त्यो मोडेलको बारेमा बनाउन्। तिनको भनाइअनुसार के हो भनेपछि केही बायोलोजिकल कुराहरू छन्, केही साइकोलोजिकल कुराहरू छन्, केही सोसियल कुराहरू छन्। यी तिनवटा कुराले चाहिँ तनावलाई अव्यवस्थित बनाइरहेको छ। योसँग हामीले डिल गर्न सकिरहेको छैनौँ, त्यही भएर मानसिक स्वास्थ्यका समस्याहरू आइरहेका छन्। त्यसो भने तिमी तिनटै डोमेनमा काम गर्यौ भने मात्रै तनाव व्यवस्थापनलाई हामी व्यवस्थित गर्न सक्छौँ र योबाट पर्न सक्ने प्रभावलाई चाहिँ घटाउन सक्छौँ भनेर भन्छ। अब त्यो मोडेलका अनुसार, बायोलोजिकल मोडेलका अनुसार कहिलेकाहीँ ब्रेनका कुराहरू होलान्, जेनेटिक कुराहरू होलान्, हर्मोनल डिसब्यालेन्सको कुरा होलान्, त्यसले पनि तनावलाई बढावा दिने कुराहरू, अव्यवस्थित गर्ने कुराहरू गर्छ। अब कहिलेकाहीँ साइकोलोजिकल कुरा होलान्, मान्छेको इमोसनल कुराहरू, उसको कोपिङ क्यापासिटीको कुरा, उसको थिङ्किङका कुराहरू, त्यो त व्यक्तिमा भर पर्ने कुरा हो, त्यस्तो कुराले पनि प्रभाव पारिरहेको हुन्छ। अर्को सोसियल कुराहरू, गरिबी छ, बेरोजगारी छ, हत्या हिंसाका कुराहरू छन्, सामाजिक सञ्जालको परिवेश बेग्लै छ, सराउन्डिङ इन्भाइरोमेन्ट कस्तो छ, कल्चर कस्तो छ, यी लगायतका कुराहरूले पनि प्रभाव पार्छ। अब यो एङ्गलबाट हेर्ने हो भने तनाव व्यवस्थापन चाहिँ सबैको जिम्मेवारी हो। यो व्यक्ति र राज्य मात्रै होइन, अझै त्यहाँभित्र पनि तहगत गर्न सकिन्छ। व्यक्तिको जिम्मेवारी छ, परिवारको जिम्मेवारी छ, समुदायको जिम्मेवारी छ र राज्यको जिम्मेवारी छ। अघिको मोडेलको हिसाबमा हेर्ने हो भने जुन बायोलोजिकल र साइकोलोजिकल कुरामा त व्यक्ति, परिवार र समुदाय विशेष जिम्मेवार हुनपर्छ। सर्वप्रथम व्यक्तिले आफू स्वस्थ रहनलाई के गर्न सकिन्छ, आफूले गर्न पर्यो। अघि सरले भन्नुभयो कि स्ट्रेस त यो अकाट्य कुरा हो, स्ट्रेस त मान्छे जन्मेदेखि थियो, मान्छे मर्दासम्म स्ट्रेस हुने हो। त्यो स्ट्रेसलाई हामीले कसरी चाहिँ ह्यान्डल गरिरहेछौँ, कसरी डिल गरिरहेछौँ भन्ने कुराले प्रभाव पार्ने हो। त्यो कला नै तनाव व्यवस्थापनको कला हो भन्ने कुरा त अघि पनि आइसक्यो। हो, त्यसरी चाहिँ अब स्ट्रेसलाई कसरी डिल गर्ने भन्ने कुरा त परिवारले सिकाइदिन पर्यो, सहकर्मीले सिकाइदिन पर्यो, वर्किङ कल्चरमा आउनु पर्यो त्यस्तो कुराहरू होइन। बायोलोजिकल र साइकोसोसियल मोडेलमा व्यक्तिले, परिवार र समुदायले काम गर्न पर्यो। अब जुन सोसियल कजहरू छन् त्यसमा चाहिँ राज्यले जिम्मेवारी चाहिँ लिनुपर्छ होइन। अब कसरी गरिबी घटाउन सकिन्छ, कसरी रोजगार सिर्जना गर्न सकिन्छ, कसरी चाहिँ डिजिटल माध्यमलाई व्यवस्थित बनाउन सकिन्छ होइन, कसरी चाहिँ स्वास्थ्य सेवा, मानसिक स्वास्थ्य सेवाको पहुँच बढाउन सकिन्छ, कसरी भेदभाव र लाञ्छनालाई घटाउन सकिन्छ, यस्ता कुराहरूमा त राज्यले काम गर्न पर्यो। त्यही भएर तनाव व्यवस्थापन व्यक्तिको पनि जिम्मेवारी हो, परिवारको जिम्मेवारी पनि हो, समुदायको जिम्मेवारी पनि हो र राज्यको पनि जिम्मेवारी हो। यसमा समग्र सरकार लाग्नुपर्छ भन्ने लाग्छ है मलाई।
हस्, धेरै धेरै धन्यवाद।
अब हामी एउटा प्रश्नपछि यहाँहरू सहभागी कहाँ आउनेछौँ। यहाँहरू चाहिँ आफ्नो मनमा लागेका जिज्ञासाहरू तयारीका साथ बस्नुहोला। र अब डाक्टर साहबलाई प्रश्न छ। डाक्टर साहब, आज मानिस बिरामी कम तर तनावग्रस्त बढी देखिरहेका छन्, यसको मेडिकल कारण चाहिँ के होला? यहाँले आफ्नो अनुभवसहित, खास गरी आजको यो शीर्षक र यहाँहरू पनि अलिकति कन्फ्युज नहुनुहोला, यो मानसिक रोगसँग सम्बन्धित विषयवस्तु हो तनाव भन्ने कुरा। तर उहाँ डाक्टर साहबलाई यो अतिथिको रूपमा निम्त्याउनुको कारण खास गरी उहाँका अनुभवहरू एकदम प्रष्ट रूपमा खुलेर डाक्टर साहबले भनिदिनु होला। किनभने अहिले जस्तो यहाँले मेडिटेसनकै कुरा गर्ने हो भने अहिलेको यङ जेनेरेसनलाई झन् यही उमेरमा चाहिँ पाउँदाखेरि बढी लाभदायी हुन्छ भन्दै गर्दाखेरि आफ्नो अनुभव, तपाईँको अनुभवले धेरै व्यक्तिको जीवन पनि परिवर्तन हुनसक्छ। त्यस कारणले गर्दाखेरि यहाँको अनुभवसहित जोडेर अहिले चाहिँ मानिस कम बिरामी हुन्छ तर बढी चाहिँ तनावग्रस्त हुन्छ, यसको अलिकति मेडिकल यहाँको क्षेत्र पनि भएका कारणले यसको मेडिकल कारण के होला? डाक्टर साहबलाई प्रश्न।
धन्यवाद। अब अहिलेको हजुर जुन एरा छ अहिलेको, जुन पहिला पहिला हाम्रो बुवा हाम्रो हजुरबुवाहरूको पालामा उहाँहरूको मेन अकुपेसन के हुन्थ्यो? धेरैजनाहरूको कि बिजनेस हुन्थ्यो कि फार्मिङ हुन्थ्यो, यो दुइटा हुन्थ्यो। अहिलेको के छ अकुपेसन? अहिले एकदमै भास्ट भइसकेको छ। जे जे सानो सानो कुरामा पनि मान्छेहरू त्यो नै जब भइसकेको छ। सो अकुपेसन यति धेरै भइसक्यो, मान्छे यति धेरै भइसक्यो, सो कम्पिटिसन एकदमै हाई छ। अब सानो अब इक्जाम्पल लिउँ, अहिलेको एकदम अहिलेको अपकमिङ भनेको हजुरको टिकटक चलिरहेछ है। टिकटकमा मान्छेहरू भिडियो कति छ हजुर भन्नु त, कति कति हाल्छन्, तर चल्ने जसको हाइएस्ट भ्युजहरू हुन्छ, जसको हाइएस्ट सेयर्सहरू हुन्छ, उहाँहरूको चल्छ। किन? कम्पिटिसन। यो कम्पिटिसनले गर्दाखेरि चाहिँ सिम्पल जुन सिम्प्लिसिटी भन्छ नि, हाम्रो माइन्डको सिम्प्लिसिटी नै हराइसकेको छ क्या हजुर। त्यो सिम्प्लिसिटी हराएको भएर चाहिँ मान्छे अब जतिखेर पनि कम्पिटिसनमा छ, यो अगाडि बढ्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। मान्छेको माइन्ड शान्त नै रहन सक्दैन कि कुनै पनि बेला। यो हामी अब यहाँ बसिरहेछौँ, हामी अब यहाँबाट गएपछि कहाँ जाने, अब यहाँ उता जानु छ, त्यो दिमागमा त्यो चलिरहेछ। हामी यहाँ बसेकै छैनौँ कि यो टाइममा। यो मात्रै गर्न सकियो भने पनि प्रेजेन्ट मोमेन्टमा मात्रै एकछिन 10 सेकेन्ड मात्रै बस्न सकियो भने पनि हाम्रो स्ट्रेस एकदमै कम हुन्छ। सो मेन यसको कारण, अहिलेको कारण भनेको चाहिँ एकदमै कम्पिटिसन। यसले चाहिँ हजुरको एन्सर चाहिँ यो एकदम सटिक भन्नुहुन्छ हजुरले। कम्पिटिसनले गर्दाखेरि चाहिँ यो अहिलेको मान्छेको बिरामी कम र यो मानसिक रोग देखिने बढी चाहिँ त्यसले एकदम स्ट्रेस भइसकेको छ कि मान्छेहरूलाई, सानो सानो कुराले स्ट्रेस क्या। सो त्यसले गर्दाखेरि चाहिँ यो अहिलेको जेनेरेसनमा चाहिँ त्यस्तो भएको हजुर।
धेरै धेरै धन्यवाद छ डाक्टर साहबलाई। अब हामी सहभागी कहाँ जान्छौँ। जस्तो मैले अतिथिहरूलाई गरेका प्रश्नहरू र उहाँले दिएका जवाफहरूमा पनि यहाँहरूका प्रतिप्रश्न हुन सक्छन् र उहाँहरूको जवाफभित्र यहाँले थुप्रै प्रश्नहरू पनि देखिराख्नु भएको होला र यहाँहरूलाई पनि लागेको होला। आज एकदमै यो धेरै औपचारिकता भन्दा पनि यहाँहरूले खुलेर आफ्ना मनका कुराहरू सहभागीहरूले पनि राखिदियो भने यो कार्यक्रमको औचित्य अझै बढी चाहिँ प्रभावकारिता हुनेछ। किनभने यो भिजन सुदूरपश्चिमको रूपमा आज आठौँ श्रृङ्खलामा यो बदलिँदो समय र तनाव व्यवस्थापन छ। भिजनका कुरा गर्छौँ हामी, भौतिक विकासका कुरा गर्छौँ, तर मानिस आफै स्वस्थ भएन भने त्यो भौतिक विकासले पनि के सार्थकता देला र? त्यस कारणले गर्दाखेरि सर्वप्रथम चाहिँ व्यक्ति स्वयं स्वस्थ हुन आवश्यक छ भन्ने हेतुले आजको यो विषयवस्तु पनि छनौट गरिएको छ। हामी ढिला नगरी सहभागीहरू कहाँ जान्छौँ। सहभागीहरूले आफूले चाहिँ मनमा लागेका प्रश्नहरू चाहिँ अतिथिहरूलाई राख्न सक्नुहुन्छ। अतिथिको नाम अथवा चाहिँ अतिथिलाई तोकेर यहाँहरूले प्रश्न राख्नुहोला।
सर्वप्रथम आदरणीय नमस्कार। मेरो प्रश्न चाहिँ मेरो सर्वप्रथम आदरपूर्ण नमस्कार। मेरो नाम रोहन कुँवर, वाल्मिकीमा कक्षा 12मा पढिरहेको छात्र।
मेरो प्रश्न चाहिँ जो स्ट्रेस छ, स्ट्रेसलाई एक्लोपन जो एउटा अहिलेको हामी युवाहरूको पनि एक किसिमको धेरैले भोगिरहेको छ, एक्लोपनले चाहिँ स्ट्रेसमा कस्तो असर पार्दछ? स्ट्रेस लेभल घटाउने या बढाउने?
प्रश्न लिन्छौँ र हामी अन्तिममा चाहिँ अतिथिहरूबाट चाहिँ उत्तर खोज्नेछौँ।
Good morning everyone. सम्पूर्ण अतिथिहरूलाई र विशेष गरी सहजकर्ता जनार्दन सरलाई म धन्यवाद दिन चाहन्छु यो कार्यक्रमको लागि। र अब म सिधै प्रश्नतर्फ गएँ। मेरो प्रश्न पहिला हाम्रो डाक्टर साहबलाई हुनेछ। जस्तै हामी स्ट्रेसको कुरा गरिरहेका छौँ, स्ट्रेस म्यानेजमेन्टको कुरा गरिरहेका छौँ। अब कतिपय के हुन्छ भने हामी भित्रभित्र कुनै विभिन्न किसिमका रोगहरू हुन्छन्, हामी भित्रभित्र त्यो रोगको शिकार चाहिँ भइरहेका हुन्छौँ, तर बाहिर हामीलाई थाहा छैन। कसैले सोद्धाखेरि म फाइन छु जस्तो लाग्छ, तर भित्रभित्र म त्यो रोगको शिकार भइरहेका हुन्छु। यो तनाव भन्ने कुरा, यो स्ट्रेस पनि म स्ट्रेसमा छु, मलाई तनाव छ भन्ने कुराको महसुस या कि म स्वयंले पनि कसरी गर्ने, म यो लक्षणहरू, यो सिम्टम्सहरू हुन्छ, त्यस कारण तपाईँ तनावमा हुनुहुन्छ भन्ने किसिमको तपाईँसँग त्यस्तो सटिक एउटा जवाब के हुनसक्छ, त्यो तपाईँका लागि प्रश्न हो। अनि हाम्रो रमेश कुमार सर हुनुहुन्छ, स्वास्थ्य कार्यालय प्रमुख, उहाँको लागि मेरो प्रश्न के छ भने उहाँ प्रत्यक्ष रूपमा नेपाल सरकारसँग जोडिनु भएको छ। सरकारको नीतिगत कुराहरूमा, नीतिगत निर्णयमा अब स्वास्थ्य नीति कस्तो बनाउने भन्ने कुरा पनि उहाँहरूले निर्धारण गर्नुपर्ने हुँदाखेरि उहाँहरूलाई मेरो प्रश्न के छ भने यो जसरी हामी सरकारका नीतिहरू त बनाइराखेका छौँ, म यसमा अर्थलाई पनि जोड्न चाहन्छु। किनभने यो अहिले हाम्रो जनार्दन सरले मैले यहाँ चाहिँ कस्तो भने एउटा अर्थविद या त अर्थको पनि मान्छे हुनुपर्थ्यो, किनभने अहिलेको समयमा जस्तै सरले अघि भन्नुभयो प्रतिस्पर्धा एकदमै हाई छ, सिट एकदमै कम हुन्छ, प्रतिस्पर्धा एकदमै बढी हुन्छ। त्यसै पनि हामी म्यानेजमेन्ट पनि पढ्छौँ होला। यहाँ के हुन्छ भने रिसोर्सेस is very low, तर कम्पिटिसन र हाम्रा डिजायरहरू हुन्छन् त्यो धेरै हुन्छन् होइन। त्यसमा चाहिँ अर्थलाई पनि जोड्न जरुरी छ कि भन्ने हो। एउटा किसानलाई किन तनाव हुन्छ भन्दाखेरि एउटा सामान्य एउटा अर्थ के भन्छ त्यो लघुवित्तबाट लोन लिन्छ होइन, उसको कमाइ कम हुन्छ, उत्पादन कम हुन्छ, कृषिमा लगानी धेरै गर्छ र उसले तिर्न सक्दैन, त्यसकारण उसलाई तनाव हुन्छ या विदेशी हुनुपर्छ होइन। एउटा विद्यार्थीलाई तनाव के हुन्छ भन्दाखेरि अहिले यहाँ म कलिला विद्यार्थीहरू पनि देखिरहेको छु। अब एउटा पढाइमा एकदमै राम्रो छ, ब्रिलियन्ट छ, उसलाई इन्जिनियर पढ्नु छ, तर बाबाले भन्नुहुन्छ I'm sorry बेटा म सक्दैन भन्दाखेरि त्यो हुँदाखेरि पनि उसले आफ्ना चाहना र इच्छाहरूलाई मार्नु पर्दाखेरि एक किसिमको मैले आफ्नो छोराको एउटा डिजायरलाई पुरा गर्न सकेन भनेर बाबाको टेन्सन भयो, अनि छोरालाई आफ्नो एममा पुग्न सकेन भन्ने पनि तनाव हुन्छ। यो कसरी हल गर्ने? यदि राष्ट्र ब्याङ्कले यदि चाहिँ नि अन्य वाणिज्य ब्याङ्कहरूले त्यस्ता किसिमका अर्थमा चाहिँ जोड दिँदाखेरि हामी सुन्छौँ करोडौँ अरबौँ पैसाहरू चाहिँ ब्याङ्कमा थुपारिन्छ, तर त्यो किसानले लोन लिनका लागि भएको बिचरा एउटा घर धितो राखेर नभएको सम्पत्ति देखाएर चाहिँ लिनुपर्ने हुन्छ क्या। त्यसको मुख्य कारण त्यो पनि हुनसक्छ। त्यसमा पनि राज्यको नीतिगत रूपमा तपाईँले चाहिँ भोलि हस्तक्षेप गर्न सक्ने मान्छे तपाईँले चाहिँ त्यस्तो कुराहरूमा ध्यान दिने कि भन्ने मेरो तपाईँलाई प्रश्न छ र त्यसलाई कसरी हल गर्ने। र अर्को कुरा मेरो सरलाई, आदरणीय सर हुनुहुन्छ हाम्रो ओमबहादुर राणा सर हुनुहुन्छ, उहाँलाई म एउटा मेरो प्रश्न, अब सबैभन्दा बढी जस्तै अहिले हत्या हिंसाहरू बढिराखेको छ, अब यसको मुख्य कुरा के छ भने तनावको मुख्य कारण के छ कि यो एडिक्सन छ क्या, लागु पदार्थ दुर्व्यसनमा एकदम एडिक्ट हुन्छन्। अब एडिक्ट भइसकेपछि अब जस्तै ठुलो खानदानको ठुलो घरको मान्छे छ, छोरा छ भने उसले के हुन्छ भन्दाखेरि उसले ऊ एडिक्ट पनि हुन्छ, बिग्रेको पनि हुन्छ, एकदमै त्यसले सेवनकर्ता पनि हुन्छ, तर उसलाई पैसाको कमी हुँदैन। तर एउटा हामी जस्तो मध्यम वर्ग या त निम्न वर्गका मान्छेहरू पनि बिग्रिने सम्भावना धेरै हुन्छ। तिनीहरू बिग्रिन्छन् पहिला लय लयमा लागेर या काहीँ सिको गरेर पनि बिग्रिन्छन्। त्यो भइसकेपछि एडिक्ट भइसकेपछि त्यसपछि चाहिँ अब उहाँहरूले चाहिँ सधैँ जस्तै आज उसलाई केही कुरा चाहियो, ड्रग्स चाहियो मानौँ भने उसले आज त पैसा भयो भोलि त भएन, अब उसलाई टेन्सन के हुन्छ भने भोलि कहाँबाट ल्याउने त, त्यो तनाव हुन्छ, स्ट्रेस हुन्छ, त्यसले चाहिँ आपराधिक गतिविधिहरू अनि उसले मर्न मार्न तयार हुन्छ मान्छेलाई। भने यो कुरालाई चाहिँ एक किसिमको मोटिभेसन हुन्छ कि जनचेतनाका विषयमा ध्यान दिएर हुन्छ कि अब अहिले आउने नवयुवाहरूलाई चाहिँ तपाईँले कसरी चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्ने या त यो सम्बन्धीको तनाव व्यवस्थापन, स्ट्रेस म्यानेजमेन्ट तपाईँ कसरी गर्न चाहनुहुन्छ? मेरो तिनैजना सरहरूलाई मैले यो तिनवटा प्रश्न राखेँ र उहाँहरूले यसको जवाब दिनुहुनेछ भन्ने म आशा राख्दै बिदा हुन्छु। धन्यवाद। म पवन सुनार, कैलाली बहुमुखी क्याम्पसको विद्यार्थी। अहिले म हुन त फोर्थ इयर सकियो मेरो, अब म डिग्री जोइन गर्ने तयारीमा छु। धन्यवाद।
हस्, धन्यवाद। अन्य सहभागीहरूले पनि प्रश्न राख्नुहोला, किनभने हामी त्यही विषयमा संवाद गरिरहेका छौँ। अघि यहाँ हाम्रो रमेश सरले पनि एउटा डाटा प्रस्तुत गर्नुभयो, जस्तो डाक्टर साहबले पनि भन्नुभयो, जस्तो 10 जना व्यक्तिलाई मानसिक उपचार चाहिएको हुन्छ, तर त्यो मध्ये 8 जना चाहिँ त्यो उपचारको खोजीमै जानुहुन्न भनेपछि हामी त्यो अवस्था एउटा समाजको आँकडा देखिएको छ भने तपाईँहरूलाई पनि प्रश्न, मनमा लागेका प्रश्न आज एकदमै समाजको प्रतिनिधित्व गर्दै खुलेर राखिदिनु भयो भने यो कार्यक्रमको औचित्य पनि प्रकाश हुनेछ। खास गरी हामीले त्यसैले गर्दा तपाईँहरूलाई एउटा प्रतिनिधिमूलक पात्रको रूपमा पनि यहाँ सहभागीको रूपमा बोलाएका छौँ। यहाँहरूले प्रश्न राख्नुहोला।
नमस्कार सबैजनालाई, म जीवन विष्ट, मिडिया क्षेत्रमै छु। यो क्षेत्रबाट लोकान्तर.कमका लागि काम गर्छु मैले। मेरो पहिलो प्रश्न डिआइजी साहबलाई छ। विशेष गरी यो बदलिँदो समाजमा अहिले तनाव व्यवस्थापन मुख्य चुनौतीका रूपमा देखिएको छ। प्रहरी सङ्गठनभित्र पनि जवानदेखि माथिल्लो तहका कर्मचारीहरू जो 24 घन्टा खटिनुपर्ने हुन्छ, उहाँहरूको तनाव व्यवस्थापनका लागि चाहिँ यहाँले अगाडि बढाएको नीति अथवा के गर्दै हुनुहुन्छ, यो प्रश्न छ। र अर्को प्रश्न चाहिँ बदलिँदो समाजमा प्रहरी र नागरिक बीचको दूरी कम गर्नका लागि विशेष गरी जनतामा प्रहरीदेखिको डरलाई विश्वासमा बदल्नको लागि चाहिँ के गर्दै हुनुहुन्छ अथवा के गर्न सकिन्छ सुदूरपश्चिमको हकमा? यसै गरी रमेश सरलाई चाहिँ मेरो प्रश्न, यही बदलिँदो युगमा चाहिँ मानसिक स्वास्थ्य सम्बन्धीका समस्याहरू बढ्दै गइरहेका छन्। बस्ती स्तरमा, नागरिक स्तरमा स्वास्थ्य कार्यालयबाट चाहिँ के कस्ता गतिविधिहरू सञ्चालन गरिरहनु भएको छ, विशेष गरी विद्यालयहरूका लागि अथवा विद्यार्थीका लागि पनि के कस्ता कार्यक्रमहरूलाई अगाडि बढाउन सकिन्छ? र डाक्टर सुशान्तलाई चाहिँ मेरो प्रश्न, मानसिक रोगका कारण विशेष गरी डर अथवा चिन्ताले अन्य रोगहरू पनि देखा पर्न सक्छन् होला हर्मोनका कारणले, ती चाहिँ के के हुन् र के कुरामा ध्यान दिन सकिन्छ त्यसलाई न्यूनीकरण गर्नका लागि अथवा ती रोग लाग्नै नदिनका लागि? हस्, धन्यवाद।
धन्यवाद। अब यहाँ समावेशिताको पनि कुरा आउँछ। यहाँहरू जस्तो महिला सहभागिताहरू पनि भइदिएको भए अझै राम्रो हुन्थ्यो। सहभागीहरूले आफ्नो प्रश्न गर्नुहोला। हामी पुनः यहाँहरू सहभागी कहाँ आउनेछौँ र सहभागीहरूका प्रश्नसहित म अतिथिहरूलाई चाहिँ उहाँहरूका प्रश्न राख्न चाहन्छु। ओम राणा सरलाई प्रश्न आएको छ, खास गरी अहिले जस्तो जनस्तरमा जुन प्रहरीको डर देखिन्छ, यसलाई विश्वासमा परिणत गर्नलाई चाहिँ यहाँहरूको भूमिका के हुन्छ अथवा रणनीति के छ भनेर जीवन सरले प्रश्न गर्नुभएको छ। यसको उत्तर यहाँबाट।
प्रश्नको लागि धेरै धन्यवाद सरहरूलाई। मैले यो सबैमा थोरै थोरै छुँदै छुँदै जान्छु, तपाईँको यो जिज्ञासा मलाई आफूलाई पनि अनुभव गरेर लागेको कुरामा। अब एक्लोपन घटाउने बढाउने सम्बन्धमा पक्कै पनि एक्लोपन एक्लोपन हुँदै गयो भने त्यसमा बढी स्ट्रेस चाहिँ हुन्छ। त्यस कारणले एक्लोपनलाई बढाएर साथीभाइसँग, आफ्नो ग्रुप मिल्ने साथीभाइसँग, यसमा त तपाईँले पहिलो कुरो चाहिँ आफ्नो पढाइ अध्ययन जे विषय रोज्नुभएको त्यो पढाइमा चाहिँ एकदम फोकसै गर्नुपर्छ, एकदम त्यसमा बढाउनुपर्छ। त्यसपछि दोस्रो कुरोमा मात्रै तपाईँको साथीभाइसँग ग्रुपमा चाहिँ विषय पढ्ने विषयवस्तु सम्बन्धमा। र अर्को कुरो भनेको खेलकुद। खेलकुद कुनै पनि तपाईँ खेलकुद गेमहरू चाहिँ खेल्नुभयो भने गेमले चाहिँ धेरै स्ट्रेस चाहिँ कम गराउँछ र त्यति बेला तपाईँको केही एक्लोपन हुँदा नेगेटिभ कुरा सोचेको छ भने त्यसले चाहिँ साथीभाइले सेयर गर्दाखेरि त्यसले तपाईँको भित्र मनको कुराहरू बाहिर धेरै जान्छ, सेयर हुन्छ र त्यसमा चाहिँ तपाईँले केही सुझाव सल्लाहहरू पनि पाउन सक्नुहुन्छ। त्यसले गर्दा तपाईँले एक्लोपनलाई चाहिँ घटाउँदाखेरि चाहिँ स्ट्रेस बढ्छ भने तपाईँ एक्लोपनलाई नभए भने साथीहरूसँग ग्रुपमा हिँड्नुभयो, घुम्नुभयो भने त्यसले पक्कै पनि स्ट्रेसलाई चाहिँ म्यानेज हुन्छ। अब यो भित्रभित्र चाहिँ रोग पनि बाहिर चाहिँ थाहा नहुने स्ट्रेस भन्ने चाहिँ यो कसरी थाहा पाउने भन्नु, यो स्ट्रेस भएको चाहिँ कसरी भन्छ भने मान्छे त्यो काममा जे काम गर्ने त्यो काममा चाहिँ फोकसिङ हुँदैन कि काम गरेर लगाएको हुन्छ, उसको सोचाइ अन्त गइराखेको अवस्था, त्यो कन्सन्ट्रेट नै हुँदैन त्यो कामप्रति। अब पढ्न भन्यो तर पढाइ छ तर दिमाग चाहिँ के भन्छ बाहिर अन्त घुमिराखेको गइराखेको हुन्छ। अब त्यो चाहिँ आफैले यसो विचार गरेर तपाईँले एकान्त बसेर सोच्नुभयो भने त्यति बेला तपाईँलाई थाहा हुन्छ। र कतिपय कुरा चाहिँ साथीभाइलाई सोद्धा पनि साथीभाइलाई पनि सोद्धा हुन्छ त्यो कुराहरू होइन, मेरो चाहिँ कस्तो छ यो भनेर साथीभाइसँग सोद्धा पनि त्यो साथीभाइबाट पनि त्यो कुरा जानकारी चाहिँ हुन्छ। अब यो म अलिकति यो अब हाम्रो प्रहरी सम्बन्धीको व्यवस्था गएँ। यसमा हाम्रो लगभग बिहान बेलुकी नै हाम्रो चाहिँ यो सामेली गर्ने भन्ने हुन्छ, सिस्टममै छ। बिहान बेलुकी सामेली, कुनै पनि समस्या पिर मर्का छ भने बिहान सिलसिलेवार हल्दार मेजरबाट रोल कल हुन्छ सामेली गरेर, त्यसपछि सुबेदार मेजरमा चाहिँ रिपोर्ट हुन्छ, जाहेरी हुन्छ। त्यसपछि इन्सपेक्टर साहब सिनियर अफसरको फिल्ड अफसर हुन्छ, फिल्ड अफसरलाई जाहेर हुन्छ सबै कुराहरू। त्यसपछि अनि कार्यालय प्रमुखमा त्यो कुराहरू जाहेर हुन्छ र त्यसलाई सिलसिलेवार फेरि त्यसको चाहिँ समस्या कुनै आएको छ भने तत्काल त्यसलाई चाहिँ तत्कालै चाहिँ समाधान गर्ने प्रयास हुन्छ। र भोलि पर्सि केही प्रोग्रामहरू छ भने त्यसलाई कसरी गर्ने भनेर तत्काल चाहिँ विभिन्न त्यहाँ समिति गठन भएको हुन्छ विभिन्न कमान्डमा, त्यो विभिन्न चाहिँ उनीहरूलाई जिम्मेवारी दिएको थियो, जिम्मेवारी अनुसारले तत्काल चाहिँ छलफल भएर काम कुरो हुन्छ र कुनै समस्या आउँदैन त्यसलाई चाहिँ एकछिन नरहने गरी उनीहरूलाई चाहिँ तत्काल चाहिँ त्यसलाई समाधान गर्ने एउटा सिस्टम पद्धति बसेको हुन्छ। त्यो गर्दाखेरि तल्लो तहदेखि कार्यालय सहयोगीदेखि लिएर सिनियर प्रहरी अधिकारीसम्म त्यो समन्वय भएर तत्काल चाहिँ कुनै समस्या आयो भने तत्कालै समस्या समाधान गर्ने भएको हुँदा चाहिँ त्यसलाई त्यसरी नै व्यवस्था चाहिँ गरिएको छ। अब यो प्रहरी नागरिकको दूरी सम्बन्धमा प्रहरीले विभिन्न चाहिँ प्रोग्रामहरू ल्याएको छ। अब प्रहरी मेरो साथी लगायतका समुदाय प्रहरी साझेदारी कार्यक्रम लगायत धेरै प्रोग्राम ल्याएर स्कुल स्कुलमा, कलेज कलेजमा, समुदायमा हिंसा सम्बन्धीका घटनाहरूलाई विषयलाई लिएर, लागु औषधको विषयलाई लिएर, साइबर क्राइमको सम्बन्धमा लिएर र विविध विषयहरूमा चाहिँ स्कुलहरूमा, कलेजहरूमा, सोसाइटीमा विविध कार्यक्रम लिएर समुदाय सेवा, सामुदायिक सेवा केन्द्र र समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत धेरै स्कुलहरूमा विभिन्न प्रोग्रामहरू यसरी चाहिँ मा प्रहरीले चाहिँ नागरिक र नागरिक विद्यार्थीहरूसँग सबैसँग यो सहकार्य गर्दै यसलाई कसरी चाहिँ अवेरनेस प्रोग्रामहरू व्यापक रूपमा चाहिँ अहिले यो पहिलो प्राथमिकता छ। अवेरनेस प्रोग्रामहरू सबै अपराध सम्बन्धी साइबर क्राइम लगायतको लागु औषध र विभिन्न चाहिँ हिंसा सम्बन्धीका घटना जुन बढिरहेको छ। तपाईँको हिंसाको अस्ति डाटा निकालेको जुन यो लैङ्गिक हिंसा छ, लैङ्गिक हिंसामा 80% भन्दा बढी चाहिँ आफ्नै नजिकको साथीभाइ घर परिवारबाट चाहिँ घटनाहरू भएको छ। यसमा तपाईँ हामी एकदम सचेत हुनु आवश्यक छ। विभिन्न कारणले आफ्नै घर परिवार साथीभाइ नाता गोताइबाट 80% बढी चाहिँ विभिन्न हिंसा जुन यो लैङ्गिक हिंसा भएको छ त्यसमा भएको छ। त्यो सम्बन्धमा हामी चाहिँ विभिन्न प्रोग्राम लिएर चाहिँ हामीले चाहिँ 500 हजारौँ विद्यार्थीहरूको बिचमा गएर यो पावर पोइन्ट प्रेजेन्टेसन गरेर त्यसलाई अवेरनेस गर्ने प्लानमा हामी छौँ। र अन्तमा अब यो हत्या हिंसा बढेको र एडिक्सन दुर्व्यसन सम्बन्धमा गएँ। अब यो चाहिँ अलिकति खतरनाक छ, अहिले नेपालको पहिलो प्राथमिक पहिलो चाहिँ एउटा समस्याको रूपमा गएको छ र यो सुदूरपश्चिम प्रदेशमा पनि यो यसको समस्या रहेको छ। यसको लागि हामीले एउटा तयारी गरिरहेका छौँ। अवेरनेस गर्ने काम र त्यसलाई काम कारवाही गर्ने, कानुनसम्म कारवाही गर्ने प्रक्रिया अगाडि बढेको छ।
तर यसलाई अझै ठुलो एक्सन प्लानमा लानको लागि चाहिँ हामीले एउटा प्लानिङ गरेका छौँ। त्यो केही समयपछि हामीले त्यो प्लान, एक्सन प्लान तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र यसमा जुन यो ड्रग्स सम्बन्धीको छ, यसमा विभिन्न चाहिँ जो युजरहरू छन्, युजरहरूलाई बेच्ने मान्छेहरू छन्, अपराधीहरू छन्, ती अपराधीहरूले विभिन्न चाहिँ बहानामा, विभिन्न चाहिँ नहुने कुरामा युजरहरूलाई त्यसमा चाहिँ फसाउने कामहरू गरिराखेको हुन्छ। जस्तै उदाहरणको लागि एउटा ड्रग्स खायो भने फुटबल खेल्ने खेलाडी छ भने यो खाएर फुटबल खेल्नुपर्छ, रोनाल्डो र मेसीले गोल हाने जस्तो हुन्छ साथी भनेर चाहिँ सुरुमा उसलाई त्यसरी कन्भिन्स गरिन्छ। हेर्नु चाहिँ अब पढ्ने साथी छ भने यो खाएर पढ्नुपर्छ साथी, पढेको पढै पढेको पढै एकदम चाहिँ पुरै अन्तर्ध्यानै जान्न, पढेको पढै हुन्छ भन्ने खालको किसिमले चाहिँ उनीहरूलाई कन्भिन्स गरिदिने। त्यसै अर्को चाहिँ अब अहिलेको यो अफेयरको कुरा छ, माया प्रेमको छ, लभको कुरा छ। त्यो खाएपछि जसले जसलाई मन पराएको छ एक आफ्मा, तँलाई त्यस्तो खाएपछि प्रस्ताव राखिसकेपछि त्यो एकदम चाहिँ प्रस्ताव स्वीकार हुन्छ अथवा मन पराउँछ भन्ने जुन प्रेम प्रेमिका बिचको यस्तो सम्बन्ध राम्रो सफल हुन्छ भन्ने खालको बिचबाट यसरी चाहिँ जाँदाखेरि यो चिजले लागु औषधले तपाईँलाई स्वस्थ रहेको मनस्थितिमा चाहिँ एक महिनासम्म त्यसले हलचल त मचाउँछ, यो हो क्या जस्तो नि बनाउँछ तपाईँलाई। एक महिना खाँदाखेरि त्यो सार्प पनि हुन्छ, एकदम दिमाग बढी चल्ने। तर एक महिनापछि बिस्तारै बिस्तारै त्यसले चाहिँ स्लो बनाउँदै एट्याक गर्दै अनि त्यस्तो अवस्थामा यसले चाहिँ लाने गर्छ। र त्यसको विरुद्धमा अब अवेरनेस र प्रहरीले मात्रै होइन, समाजमा रहेका सबै राज्य, स्थानीय तह, विद्यार्थी, भाइ बहिनी, पत्रकार, नागरिक समाज, व्यवसायी सबैजना लागेर यो लागु औषधको नियन्त्रणको विरुद्ध चाहिँ यदि हामी लागेनौँ भने अहिले यो पहिलो प्राथमिकताको रूपमा आएको छ। यसको लागि हामी सबै लाग्ने र यो प्लान योजनामा छौँ। त्यो प्लान तपाईँलाई छिट्याउँ, त्यो भयो भने हामी लगभग धेरै लागु समस्या समाधान गर्न सक्छौँ भन्ने मेरो यो भनिराखेँ। अरू केही भए पछि फेरि राखौँ। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। यसपछि हाम्रो रमेश सरलाई प्रश्न छ, पवनजीले गर्नुभएको थियो, एकदमै यो अर्थसँग जोडिएर आए तापनि तर कुनै न कुनै रूपमा राज्यको नीति निर्माणसँग सम्बन्धित भएका कारणले अब यहाँ प्रतिनिधित्व गरेर आउनु भएको छ। रमेश सरले यसको उत्तर दिनुहुनेछ। उहाँले भन्नुभएको छ, अब तनाव व्यवस्थापन विभिन्न ढङ्गले, जस्तो अब गाउँमा किसानले चाहिँ झेलिरहेको तनाव र एउटा विद्यार्थीले पढ्दै गरेको विद्यार्थीले झेलिरहेको तनाव र अब व्यवसायी हरेक ठाउँहरूमा तनाव छ, यो कहीँ न कहीँ अर्थसँग पनि जोडिएर आउँछ भन्नुभएको छ। यसको दीर्घकालीन समाधानका लागि मुलुकको नीति चाहिँ कस्तो हुनुपर्ला अथवा यहाँहरूको स्थानबाट आगामी दिनमा हुने पहलका सन्दर्भमा के गर्न सकिन्छ, यहाँलाई प्रश्न गर्नुभएको छ, यसको जवाब।
हुन्छ, हस् सर। म तिनैजना प्रश्न गर्नुभएका सरहरूको केही रेस्पोन्स गर्छु ल, दोस्रोमा अलिक बेसी रेस्पोन्स गर्छु, त्यसमा टपअप चाहिँ उहाँहरूले गरिदिनुहुन्छ। पहिलो हाम्रो कुँवर भाइले भन्नुभएको थियो लोन्लीनेसले अथवा एक्लोपनले स्ट्रेस बढाउँछ कि घटाउँछ भन्ने हिसाबले भन्नुभएको थियो होइन। त्यसमा हुन त पछि डाक्टर साहबले पनि केही कुरा राख्नु होला। यो अहिले लोन्लीनेस चाहिँ एउटा साइलेन्ट किलरको रूपमा, साइलेन्ट महामारीको रूपमा, साइलेन्ट हेल्थ क्राइसिसको रूपमा हामीले लिइरहेछौँ क्या। यो प्राय जति पनि प्राकृतिक कुराहरू छन्, हाम्रा प्राचीन शैलीहरू चाहिँ छन्, अहिले आएर स्वास्थ्यको दृष्टिकोणले चाहिँ ती चाहिँ एकदम सैद्धान्तिक र वैज्ञानिक थिए कि भन्ने हिसाबको चाहिँ हामीलाई लागिरहेछ। अहिले मान्छेको उत्पत्तिदेखि हेर्ने हो भने मानिस कहिले पनि एक्लो बस्ने खालको प्राणी होइन, सामाजिक प्राणी हो। जहिले पनि समुदायमा, समूहमा मिलेर बस्ने खालको प्राणी हो कि हाम्रो विशेषता त्यस्तो खालको हो, त्यहाँबाट स्टार्ट भएको हो। अहिले आएर हामीले अब ती कुराहरू बिर्स्यौँ, ती कुराहरू बिर्सेर चाहिँ एक्लै बस्ने खालको, एक्लै रमाउने खालको, एउटा सामाजिक कनेक्सनहरूबाट टाढा हुने खालको, त्यसलाई बोझको रूपमा लिने खालको होइन, त्यस्ता त्यस्ता खालका अभ्यासहरू गर्न लाग्यौँ, जसले गर्दा मानसिक स्वास्थ्य समस्याको अवस्था बढ्दो देखियो। लोन्लीनेस त ठिकै होइन, यसलाई एभोइड गरौँ यसलाई होइन। कहिलेकाहीँ बाध्यता होला, विद्यार्थी मान्छे हुनुहुन्छ होला, रेन्टल पपुलेसन हुनुहुन्छ होला, धनगढीमा एक्लै कोठामा बसिराख्नु भएको होला होइन, त्यस्तो खालको बाध्यता होला। तैपनि कसरी हुन्छ अब त्यहीँ वरिपरिका साथीभाइसँग, त्यसै गरी चाहिँ घर परिवारसँग, अन्य समुदायसँग कसरी उहाँहरूसँग कनेक्ट हुने, सोसियलाइज हुने होइन, कसरी चाहिँ आफ्नो एउटा सर्कल बनाउने, विद्यालयमा हुँदा हुन्छ कि अथवा कहाँ हुँदा हुन्छ, त्यसमा ध्यान दिन पर्छ। लोन्लीनेसले चाहिँ एकदम घाटा गर्छ, यसले शारीरिक स्वास्थ्यमा पनि समस्या पर्छ, मानसिक स्वास्थ्यमा पनि समस्या पार्छ, एन्जाइटी, डिप्रेसन लगायतका इस्युहरू यसले चाहिँ ल्याउँछ।
एउटा त्यो। अब दोस्रो हाम्रो सरले अघि राख्नु भएको थियो तनाव लगायतका जति पनि मानसिक स्वास्थ्य समस्याहरू छन् त्यसमा चाहिँ व्यक्तिको आर्थिक अवस्था अथवा आर्थिक हैसियतले पनि धेरै ठुलो भूमिका निर्वाह गरिरहेको छ। सरकारले त्यो क्षेत्रलाई डिल गर्ने खालको नीति जुन बनाएको छ त्यो नीति चाहिँ त्यति प्रभावकारी नभएको हो कि, उदाहरणको लागि ब्याङ्कको लोनको कुराहरू गर्नुभएको थियो होइन। अब यस्तो छ, सरकारले हुन त हरेक एङ्गलबाट चाहिँ समस्या समाधान गर्नको लागि नीतिहरू बनाएको छ। यदि सबै क्षेत्रका नीतिहरू हेर्ने हो भने असाध्यै राम्रा खालका नीति छन्। त्यो नीति बनाउने दौरानमा सम्बन्धित क्षेत्रका विज्ञ एक्सपर्टहरूको राय, त्यसै गरी चाहिँ विभिन्न अध्ययन अनुसन्धानहरूले देखाएका इभिडेन्सको आधारमा र एउटा चाहिँ स्ट्यान्डर्ड प्रोसेस पुरा गरेर त्यो नीति बन्ने हो होइन। अब नीति बन्दैमा समस्या समाधान हुन्छ भन्ने त होइन, त्यसको कार्यान्वयन कसरी भयो भन्ने हिसाबको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। र अर्को चाहिँ सबैभन्दा स्ट्यान्डर्ड एउटा अवस्था हुन्छ, त्यो अवस्थाको नीति कहिल्यै बन्न सक्दैन। हेर्नुहोस्, एउटा जुन एकदम स्ट्यान्डर्ड हो त्यो ग्यापै रहन्छ। अर्थात् मेरो भनाइ के हो भनेपछि यदि नीतिमा त्यस्तो खालको समस्याहरू छ भने त्यसलाई संशोधन गर्न सकिन्छ, त्यसलाई कसरी चाहिँ रियलिस्टिक बनाउने, कसरी चाहिँ एक्सनेबल बनाउने भन्नेमा चाहिँ काम गर्न सकिन्छ होला। सायद त्यो क्षेत्रमा काम भइरहेको होला, मलाई त्यति धेरै आइडिया छैन। म स्वास्थ्य क्षेत्रको हकमा मात्रै भन्दाखेरि सुदूरपश्चिम प्रदेश सरकारको प्रदेश स्वास्थ्य नीति बनाउँदा म पनि त्यहाँ इङ्गेज थिएँ, इन्भल्भ थिएँ। मेन्टल हेल्थको नीति बनाउँदाखेरि मेरो पनि सक्रिय भूमिका थियो। त्यतिखेर कसरी हामीले नीति बनाउँदाखेरि दुईवटा एङ्गलबाट हेर्थ्यौँ क्या, हाम्रो पर्सेप्सन दुईवटा एङ्गलबाट हुन्छ। अहिले हाम्रो समुदायमा एउटा चाहिँ सम्पन्न वर्ग पनि छ, आर्थिक रूपमा क्यापेबल वर्ग पनि छ, एउटा चाहिँ आर्थिक रूपमा असक्षम वर्ग पनि छ होइन। हामी सरकारको प्रतिनिधि भएर चाहिँ नीति बनाउँदाखेरि चाहिँ हाम्रो बढी फोकस चाहिँ आर्थिक रूपमा जो असक्षम छ, जो सेवाको पहुँचमा छैन, त्यसलाई केन्द्रित गरेर हुन्छ। अब जोसँग पैसा छ उसले त निजी क्षेत्रबाट पनि सेवा लिन सक्छ, अलि धेरै पैसा छ भने काठमाडौँबाट लिएला, विदेशैबाट पनि सेवा लिन सक्ला। उहाँहरूलाई पनि हामीले हेर्न त हेर्छौँ, सहयोग गर्ने खालका नीतिहरू त हुन्छन्, तर त्योभन्दा बढी प्रायोरिटी जोसँग पैसा छैन, जो चाहिँ बेरोजगार छन्, जो चाहिँ केही कुराहरूले गर्दाखेरि थप जोखिममा छन्, त्यस्तालाई केन्द्रित गरेर चाहिँ प्रदेश सरकारको स्वास्थ्य नीति बनाएको छ होइन। मेन्टल हेल्थको कार्ययोजना पनि बनाएको छ। त्यही अनुसार चाहिँ केही कामहरू पनि भइरहेका छन्, जिल्ला स्तरमा कामहरू भइरहेका छन्। अब तेस्रो सरले सोध्नु भएको प्रश्न चाहिँ स्वास्थ्य कार्यालय कैलालीले मानसिक स्वास्थ्य क्षेत्रमा, तनाव व्यवस्थापन क्षेत्रमा कैलालीमा के कस्ता खालका कामहरू गरिरहेको छ, विशेष गरेर विद्यार्थी लक्षित भनेर उहाँले भन्नुभएको थियो। जस अन्तर्गत चाहिँ जिल्ला स्थित स्वास्थ्य कार्यालय भनेको चाहिँ स्वास्थ्य क्षेत्रमा नेतृत्व गर्ने खालको एउटा आधिकारिक सरकारी संस्था हो। कैलाली जिल्लामा मानसिक स्वास्थ्य क्षेत्रमा विभिन्न सरकारी संरचनाहरूले काम त गरिरहेका छौँ, प्लस सँगसँगै निजी क्षेत्रले पनि काम गरिरहेको छ, विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले पनि काम गरिरहेको छ र त्यसै गरी विभिन्न समूहहरूले पनि काम गरिरहेको छ। तिनीहरू सबैसँग कोअर्डिनेसन गरेर नेतृत्व गर्ने काम विशेष गरेर जिल्ला स्थित स्वास्थ्य कार्यालयले गर्छ, स्वास्थ्य क्षेत्रमा मात्रै। जस अन्तर्गत चाहिँ स्वास्थ्य कार्यालयबाट गरिने काममा मुख्य हाम्रो काम भने चाहिँ जनचेतनामूलक गतिविधिहरू नै हो, अवेरनेस रिलेटेड कुराहरू नै हो। हामीले अहिले नेपाल सरकारले नै मिडिया मोबिलाइजेसन, मिडिया क्षेत्रबाट विभिन्न मानसिक स्वास्थ्यसँग सम्बन्धितका सूचनाहरू प्रवाह गरिरहेको छ। तपाईँहरूले सोसियल मिडियामा पनि देख्नु भएको होला, शिक्षा मन्त्रीज्यूको यो अभियानको बारेमा, त्यसै गरी स्वास्थ्य मन्त्रीज्यूको, स्वास्थ्य सचिवको अभियानको बारेमा होइन, त्यसरी त्यसलाई गरिरहेको छ। अर्को त्यसै गरी समुदाय स्तरमा महिला स्वास्थ्य स्वयंसेविका स्वास्थ्यकर्मीहरूबाट यो स्वास्थ्य शिक्षा सचेतनाका कार्यहरू पनि हामीले गरिरहेको अवस्था छ। र त्यसै गरी चाहिँ अघि 98 किसिमका निःशुल्क औषधिहरू छन्, त्यसमा 11 किसिमका निःशुल्क औषधि हामीले नै उपलब्ध गराउने हो। स्वास्थ्य कार्यालय कैलालीले नै कैलालीभरिका जति पनि सरकारी स्वास्थ्य संस्थाहरू छन् त्यहाँ हामीले नै उपलब्ध गराउँछौँ, त्यसको हामीले नियमित आपूर्ति गरिरहेको अवस्था छ। त्यसै गरी हामीले व्यक्तिगत तहमा गर्ने कुराहरू त जनचेतनामूलक गतिविधिका कुराहरूले भइहाल्छ, त्यतिले पनि यदि ह्यान्डल भएन, व्यवस्थापन भएन, मानसिक स्वास्थ्य खालको समस्याहरू आयो भने उहाँहरू सेवा लिन स्वास्थ्य संस्था आउनुपर्छ। हाम्रा सामान्य तलका स्वास्थ्य संस्थाहरू, स्थानीय तहमा रहेका सामान्य खालका जहाँ चिकित्सक छैनन् त्यस्ता खालका स्वास्थ्य संस्थाहरूमा आउनुभयो भने त्यहाँका स्वास्थ्यकर्मीहरूले उहाँहरूलाई चाहिँ डिल गर्नुहुन्छ। माइल्ड र मोडरेट खालको केसेसहरू चाहिँ उहाँहरूले हेर्नुहुन्छ, त्यसको लागि उहाँहरूको क्षमता अभिवृद्धि गर्ने कुराहरू, त्यसै गरी स्वास्थ्य संस्था र स्थानीय तहका अस्पतालहरूको क्यापासिटी बिल्डअप गर्ने कुरा विशेष गरेर स्वास्थ्य कार्यालयले गर्छ। त्यसै गरी चाहिँ नोमिनल रूपमा कैलाली जिल्लामा हाम्रो एउटा रियलाइजेसन के छ भनेपछि अघि आँकडाले पनि देखायो कि विद्यार्थी भाइ बहिनीहरूमा, किशोर किशोरीहरूमा मेन्टल हेल्थको अवस्था अलिकति शोचनीय छ है। म मानसिक रोगै त भन्दैन, त्यो भन्यो भने फेरि स्टिगमेटाइज गरे जस्तो हुन्छ।
मानसिक स्वास्थ्य अवस्था अलिकति शोचनीय छ। अघि सरले पनि भन्नुभएको थियो नि, त्यो कलिलो उमेर हो, त्यहीँनिरबाट हामीले फ्रेमिङ गर्न सक्यौँ भने एउटा राम्रो जनशक्ति उत्पादन गर्न सकिन्छ, स्वस्थ जनशक्ति उत्पादन गर्न सकिन्छ भन्ने हिसाबमा अधिकांश समय विद्यार्थीले विद्यालयमा बिताउँछ र विद्यार्थीहरूले सबैभन्दा बढी सुन्ने र मान्ने भने पनि शिक्षककै हो क्या। उहाँहरूको बढी आफ्नो अभिभावकभन्दा पनि उस्तै बढी शिक्षक शिक्षिकाको बढी सुन्छ। त्यसो भए त विद्यार्थीको त्यो समयलाई कसरी चाहिँ स्वस्थ बनाउन सकिन्छ भन्ने हिसाबमा चाहिँ स्थानीय तहले पनि केही काम गरिरहेको छ। एक विद्यालय एक नर्स कार्यक्रमको अवधारणा पनि छ र त्यसमा अब समस्या के छ भनेपछि यो कतिपयले स्वास्थ्यसँग सम्बन्धित कुरा स्वास्थ्य क्षेत्रकै बिजनेस हो, उसैको जिम्मेवारी हो भन्ने हिसाबले चाहिँ लिइदिन्छन् कि त्यसमा हामीलाई अलि समस्या आइरहेको छ होइन। अहिले हामीले त्यही भएर mental health in all policy अथवा हेल्थ इन अल पोलिसी भन्ने हिसाबमा जस्तै विद्यालयमा विद्यार्थी छन्, त्यो विद्यालय समयमा बसेको बेला उनलाई स्वस्थ बनाउने जिम्मेवारी त आयोजकको हो, व्यवस्थापकको हो। त्यसै गरी कुनै इन्डस्ट्रीमा कामदारहरू छन्, त्यो कामदार त्यहाँ हुँदाखेरि उनलाई स्वस्थ बनाउने कुरा त त्यो इन्डस्ट्रीको आयोजकको, व्यवस्थापनको हो। त्यहाँ उनीहरूको स्वास्थ्य आवश्यकता छ भने स्वास्थ्यकर्मी राख, स्वास्थ्य सेटअप गर। अब विद्यालयमा राख्नु स्वास्थ्यकर्मी, मनोसामाजिक परामर्शकर्ता राख्नु, त्यहाँ तिनलाई काउन्सिलिङ गर्नु होइन, त्यसले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अब स्वास्थ्य क्षेत्रले सबै ठाउँ सम्भव हुँदैन। हामीले त विशेष गरेर त्यस्तो सिभियर खालको मोडरेट खालको केसेसहरू म्यानेजमेन्टमा चाहिँ मात्रै सक्छौँ। हामीसँग रिसोर्सको लिमिटेसनका कुराहरू छन्, त्यस्तो कुराहरूले चाहिँ अलिकति असहज भइरहेको अवस्था हो। र अर्को विद्यार्थी लक्षित पनि हामीले केही कामहरू चाहिँ गरिरहेछौँ। लगत्तै केही सरकारी विद्यालयहरूमा यो 3 महिनाको अवधिमा हाम्रो विशेषज्ञ डाक्टर साहबहरू नै आउनुहुन्छ, उहाँले 1 घन्टाको सेसन लिनुहुन्छ। हामीले प्लान गरेका छौँ। हामीसँग कोसिस नेपाल भन्ने एउटा संस्था छ, सिएमसी नेपाल भन्ने संस्था छ, प्राइभेट सेक्टरका केही विशेषज्ञ डाक्टर साहबहरू छन्। चिकित्सकलाई नै विद्यार्थीसँग इन्टरेक्ट गराउन त, मानसिक स्वास्थ्य सम्बन्धीका उहाँहरूका कुराहरू पनि सुनाउनु त, उहाँहरूसँग इन्ट्रेक्सन गर्न पायो भने केही कुराहरू क्लियर गर्न सकिन्छ कि। जसरी यसलाई चाहिँ एकदम नेगेटिभ वेमा लिइन्छ नि, यो मेन्टल हेल्थको पेसेन्ट भनेपछि त्यो एकदम लुकाउन पर्ने खालको अवस्था मान्छेले त्यो फिल गर्छन् क्या, त्यस्तो खालको बनाइदिन्छ, यो साइको रहेछ, यो यस्तो रहेछ भन्ने हिसाबले चाहिँ भनिदिन्छन् मान्छे। अब यहीँ हिजो अस्तिको मात्र डिस्कसनमा पनि डायबिटिज जस्तै हो मानसिक स्वास्थ्य समस्या भन्ने थियो नि, किनकि लाइफ लङ हो, त्यहीसँग डिल गरेर बस्न पर्ने हो, यो एउटा लाइफ स्टाइल रिलेटेड डिजिज हो भन्ने हिसाबले भएको थियो नि। हो, यसलाई चाहिँ हामीले अलिकति नर्मलाइज गर्नुपर्ने छ कि यो स्टिगमा हटाउन पर्ने छ, यसको बारेमा कुरा गर्नुपर्ने छ। एन्जाइटी, डिप्रेसन यस्ता कुराहरू सामान्य एउटा मानसिक अवस्था मात्रै हो, यसलाई समाधान गर्न सकिन्छ भन्ने लाइनमा जानुपर्छ। एउटा लागु औषधसँग सम्बन्धित कुरा गर्नुभएको थियो, त्यसमा चाहिँ एउटा मलाई एकदम लागेको कुरा, हामी पनि केही हिसाबले चाहिँ त्यसमा संलग्न छौँ। मैले देखिरहेको र त्यसमा चाहिँ कम छलफल भएको रिस्क फ्याक्टर मैले के देख्छु भनेपछि तपाईँ जति पनि लागु औषध दुर्व्यसनी छन् उहाँहरूलाई यसो गएर सोध्नु, तपाईँले सबभन्दा पहिला केबाट सुरु गर्नुभएको थियो भनेर सोध्नु। कसैले पनि ट्याब्लेट इन्जेक्सनबाट सुरु गरेको भन्दै भन्दैन, सबभन्दा पहिला अधिकतमले चुरोटबाट सुरु गर्ने हो। चुरोट भने चाहिँ लागु औषध दुर्व्यसनीको गेटवे हो, पोइन्ट हो, महोत्सवको गेट जस्तै चुरोट हो। यदि अहिले कोही विद्यार्थी भाइ बहिनीहरू चुरोट खाइराख्नु भएको छ भने पनि त्यहाँ पुग्न सकिन्छ है, त्यो गन्तव्यमा पनि पुग्न सकिन्छ। हेर्नुहोस्, अब यो चुरोटलाई फेरि हाम्रो एउटा सोसियल एक्सेप्टेबिलिटी कस्तो छ भनेपछि चुरोट भन्ने सामान्य हो, अझै यो फेरि एकदम हिरोले खाने खालको हो, एकदम स्टाइलिस कुरा हो, मर्दले खाने यस्तो यस्तो खालको चाहिँ व्याख्या गरेर चाहिँ एकदम वाहियात कुरा हो, ननसेन्स कुरा हो। चुरोटकोमा चाहिँ हामीले बोल्नुपर्छ, यसमा कराउनु पर्छ। हेर्नुहोस्, यसलाई चाहिँ हुँदैन, आफू पनि नखाने, यदि खाने खालको छ छोड्न सकिँदैन भने लुकेर खानुहोस्, अरूलाई देखिने ठाउँमा नखानुहोस्, त्यो एक किसिमको इथिकल क्राइमै हो। यो चुरोटमा अब टोलरेन्स चाहिँ ठिक होइन है, अब यसमा बोल्नुपर्छ। हेर्नुहोस्, यो 100 मिटरको दायरामा सार्वजनिक स्थलमा चाहिँ चुरोट बिक्री वितरण गर्न पाइँदैन भन्ने कुरामा कतिपय विद्यालयका बाहिरतिर, अस्पतालका बाहिरतिर अनि सरकारी संस्थाका बाहिरैतिर देखिन्छ। यसमा चाहिँ हामी अलि बढी त्यति सहेर बस्या हौँ कि जसले गर्दाखेरि नसर्ने रोगको जोखिम पनि बढाइरहेछ र सँगसँगै लागु औषध दुर्व्यसनीको अवस्थाहरू पनि बढाइरहेको छ। त्यस्तो केसमा चाहिँ अब जिरो टोलरेन्स हुनुपर्छ, सबैले बोल्नुपर्छ, विद्यार्थी पनि बोल्नु, सञ्चारकर्मीज्यूले पनि बोल्नु, हामी पनि बोल्छौँ, सरहरूले पनि बोल्नुहुन्छ, सबैले बोल्यो भने त्यसलाई अलिकति क्रिमिनलाइज गर्न सकिन्छ है। चुरोटको कुरा, रक्सीको कुरा होइन, जसले चाहिँ यस्तो खालको तनाव बढाउने कुराहरू, अनि त्यसै गरी चाहिँ यो हत्या हिंसा, यो लागु औषध दुर्व्यसनी लगायतका स्ट्रेस थप्ने कुराहरूमा चाहिँ काम गर्न सकिन्छ। यस्ता खालका कामहरू हामीले गरिरहेछौँ। हस्, धन्यवाद।
हस्, एकदमै सान्दर्भिकता सहितको जवाफका लागि धेरै धेरै धन्यवाद छ रमेश सरलाई। र अब हामी करिब करिब कार्यक्रमको उत्तरार्धतर्फ पनि पुगिसकेका छौँ र अन्तिम प्रश्न चाहिँ डाक्टर साहबलाई सहभागीहरूको तर्फबाट पनि आएको थियो। यो एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो। खास गरी त्यो सबै व्यक्ति त्यो तहसम्म त नपुग्न सक्छ, तर यहाँले चाहिँ उत्तर दिनुहोला अथवा चाहिँ त्यो उपायसहितको समाधानसहितको उत्तर दिनुहोला। एक्लोपन रमेश सरले पनि जोड गर्नुभएको थियो, एक्लोपनमा सकेसम्म नजाँदा राम्रो, यसले चाहिँ स्ट्रेस बढाउन सक्छ भन्नुभएको थियो। एक्लोपनमा गइसके पश्चात त्यो कसैका लागि बाध्यता पनि हुनसक्छ, जस्तो उहाँले उदाहरणसहित दिनुभएको थियो, कोही एउटा रुममा बस्दाखेरि एक्लै पनि बस्नु पर्न सक्छ। त्यो एक्लोपनकोमा पनि तनावबाट चाहिँ मुक्त हुने कुनै त्यस्तो उपाय छ कि डाक्टर साहब?
हजुर, धन्यवाद। हाम्रो भाइको प्रश्न चाहिँ एकदमै कन्फ्लिक्टिङ खालको एन्सर आउने खालको छ, किनकि यसको एन्सर चाहिँ हजुर एक्लोपनले लोन्लीनेस जुन भनिन्छ, एक प्राइमेरीली जुन नर्मली चाहिँ खासमा राम्रो होइन, जुन चाहिँ हाम्रो डिआइजी साहब र हाम्रो रमेश सरले पनि भन्नुभयो। तर अब जसरी अब साधुहरू हुन्छ नि, उहाँहरू त एक्लो बस्नुहुन्छ, तर त्यो लेभल भनेको हाम्रो यो सोसाइटी त्यस्तो छैन नि त। सो हामी त नर्मल ह्युमन बिङ भयौँ। सो हाम्रो लागि चाहिँ लोन्लीनेस is not good, एक्लो बस्न चाहिँ राम्रो होइन। एकदम बेस्ट अप्सन भनेको कोही आफ्नो एकदमै मिल्ने साथी, कोही आफ्नो परिवारको मम्मी ड्याडी कोही हुनुहुन्छ, उहाँलाई सेयर, एकदम यो चाहिँ सेयर गर्ने बित्तिकै यो एकदम हजुरको लोन्लीनेस सबै सबै ठिक हुन्छ। कोही आफ्नो भाइलाई साथीलाई त भन्न सकिन्छ, आफ्नै परिवारकोलाई त भन्न अलिक हो अहिले अलिक गाह्रै पर्छ आफ्नो ड्याडीलाई सबै सेयर गर्नलाई अहिलेको उसमा। तर साथीलाई भन्दाखेरि सेयर गर्ने बित्तिकै हजुरको यो एकदमै लोन्लीनेसको चाहिँ हजुरको यो हट्छ। यो चाहिँ यो एउटा चाहिँ यो भयो। अर्को हजुरको हाम्रो सेकेन्ड र थर्ड जुन क्वेसन थियो, यसको चाहिँ म मिक्स्ड एन्सर दिन्छु हजुर है। हजुरले भन्नुभयो कसरी थाहा हुन्छ भनेर, अनि हजुरले भन्नुभयो के के चेन्जेस हुन्छ भनेर। हजुर चेन्जेस चाहिँ अब फिजियोलोजिकल चेन्जेसहरू चाहिँ अब एकदम बेसिकदेखि नै हुन्छ। हाम्रो सास बढ्ने हुन्छ। हजुर याद गर्नुभयो भने कुनै ठाउँमा मान्छे रिसाउने बित्तिकै, कुनै ठाउँमा नर्भस हुने बित्तिकै फर्स्ट हाम्रो ब्रिदिङ चेन्ज हुन्छ जहिले पनि, एकदम याद गर्नुभयो भने होइन। अर्को हजुरको त्यसपछि अब इन्टरनल्ली जाने हो भने चाहिँ त्यसपछि हाम्रो ब्लड प्रेसर बढ्ने हुन्छ, हाम्रो डिफ्रेन्ट हर्मोन्सहरू हुन्छ जुन चाहिँ हाम्रो ब्रेनमा चेन्जेसहरू आउने ल्याउन सक्ने हुन्छ। एउटा स्पेसिफिक टर्म छ साइकोसोमेटिक भनिन्छ, मेन्टल र बडीली कनेक्सन्स जुन हुन्छ त्यसले आउँछ। सो अब उहाँको प्रश्न चाहिँ एकदम एउटा एन्सरमा चाहिँ सास कसरी थाहा हुन्छ त मलाई स्ट्रेस कसरी भयो, एकदम हजुर अब काहीँ रिसाउनु भयो, काहीँ एकदमै दुःखी हुनुभयो, काहीँ एकदम ह्याप्पी हुँदाखेरि पनि हजुरको बढ्छ कि त्यो। यो चाहिँ एकदम एउटा एकदम इजी वे थाहा पाउनलाई कि मलाई यस्तो भइरहेको छ भनेर। यति नै हो हजुर एन्सरहरू। हजुर।
अब हामी यो तनाव व्यवस्थापन र बदलिँदो समयको यो विषयवस्तुमा छौँ, त्यसकारण यहाँ सहभागीहरूबाट चाहिँ अलिकति समावेशिता पनि हुन्थ्यो। महिला सहभागीहरूबाट कुनै एउटा प्रश्न छ भने सटिकमा एउटा प्रश्न लिन्छौँ, किनभने यो तनाव पनि बोकेर फेरि यहाँबाट गयो भने त्यो कार्यक्रमको सान्दर्भिकता हुँदैन। यहाँहरू कहाँ यति धेरै जवाफहरू आइसके पश्चात पक्कै पनि प्रश्न कुनै न कुनै उब्जिएको होला भन्ने लागेको छ। एउटा प्रश्न चाहिँ हामी लिन्छौँ, उहाँलाई सहजीकरण गरिदिनु होला।
नमस्ते, म आयुषा केसी, वाल्मिकी +2 कक्षा 12 देखि र मेरो प्रश्न रहेछ डाक्टर सुशान्त सरलाई। And the question is, does stress reduce our lifespan? That's it.
यो डाक्टर साहबलाई नै प्रश्न जान्छ।
यस, एकदम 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 छोटो एन्सर यस।
How does?
कसरी भने जुन मैले भर्खर भने हजुर साइकोसोमेटिक पार्ट भनिन्छ नि, अब हामीले कुनै चिजमा कुनै एकदम एउटा हजुरले अब बाहिर सोसियली पनि यसो याद गर्नुभयो भने कोही मान्छे चाहिँ एकदमै स्ट्रेस्ड मान्छे, जस्तै अब लाइफ लङ स्ट्रेस हुने मान्छेहरू भनेको जस्तै अब हाम्रो रोड साइडमा बस्ने यो भिखारीहरू यिनीहरू हुन्छन्, उहाँहरूको फेस र नर्मल पपुलेसनको फेस किन हजुरले त्यो डिफ्रेन्स देख्नुहुन्छ? एक त फिजिकल्ली फोहोर धुलो मैला यिनीहरूले गर्दा हुन्छ एउटा, तर उहाँहरूलाई ल पुरै नुहाइ धुवाइ गराइदियो, एकदम सफा सुग्घर गऱ्यो भने पनि उहाँहरूको लाइन्स रिङ्कल्सहरू यो एकदम चाँडो देखिने। यो कस्तो छ भने नि हाम्रो बडीमा यस्तो यस्तो हर्मोन हुन्छ जुन चाहिँ खुसी हुँदाखेरि एउटा एक प्रकारको हर्मोन निस्किन्छ, हामी दुःखी हुँदाखेरि एक प्रकारको हर्मोन निस्किन्छ। त्यसले चाहिँ हाम्रो बडी नै मोडिफाई गरिदिन्छ कि हाम्रो हर्मोन्सहरूले। जुन चाहिँ हजुरको अब एकदम प्राइमेरी इक्जाम्पल लिने हो भने हर्मोन यस्तो चिज हो जुनले हामीलाई चाहिँ केटा र केटीमा डिफ्रेन्सिएट गर्ने कामै हर्मोनको हो नि त। सो यस्तो यस्तो हर्मोन हुन्छ हाम्रो बडीमा जुनले चाहिँ फिजिकली नै ट्रेट्सहरू चेन्ज गरिदिन सक्छ कि। सो डिप लेभलमा जाँदाखेरि लाइफ लङ क्रोनिक चिजहरू हुँदै जाँदाखेरि चाहिँ त्यो हर्मोन त्यही नराम्रो हो, नेगेटिभ हर्मोन्सहरू बढ्दै बढ्दै गएपछि त्यसले सोमेटिक पार्ट जुन बडीली पार्ट हुन्छ त्यो नै चेन्जै गरिदिन्छ, आर्किटेक्चरल चेन्ज हुन्छ कि स्ट्रक्चरल चेन्ज हुन थाल्छ। सो त्यसले चाहिँ पछि जाँदै गर्दाखेरि चाहिँ अब कोहीलाई अब कसैलाई डायबिटिज हुने, कसैलाई हार्ट एट्याक भन्ने हुने, यो सबै हजुरको स्ट्रेसले गर्दा नै हो। सो एकदम एन्सर चाहिँ यस it does.
धेरै धेरै धन्यवाद डाक्टर साहबलाई। र आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागी महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो यो कार्यक्रमको संक्षिप्त जानकारी पनि यहाँहरूलाई गराउँ। कैलाली उद्योग वाणिज्य सङ्घ धनगढी कैलालीद्वारा आयोजित यो भिजन सुदूरपश्चिम भन्ने नामाकरण दिएको छ र यसको निर्देशक हुनुहुन्छ श्रवण देउबा, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी कार्यक्रम संयोजक अजय पाण्डे सरलाई धेरै धेरै धन्यवाद र त्यसै गरी कार्यक्रम रिपोर्ट तथा प्रतिवेदन पुष्पराज जोशी सरलाई पनि धेरै धेरै धन्यवाद र दृश्य छायाङ्कनमा विवेक नागरी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद र सहयोगी सीताराम ओझा उहाँलाई पनि धेरै धेरै धन्यवाद। र खास गरी यो कार्यक्रम भिजन सुदूरपश्चिमले एउटा प्रत्येक क्षेत्रका विषयवस्तुहरूलाई एउटा उठान गर्ने थलो पनि बनाएको छ। यो कैलाली उद्योग वाणिज्य सङ्घलाई हामी एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यो एउटा प्लेटफर्म हो र यहाँ उठेका कतिपय प्रश्नहरूको जवाफ यहीँ मात्रै पनि सीमित नहुने हुँदा हामी बाहिर पनि यस्ता खालका बहसहरू चाहिँ अगाडि बढाइरहेका छौँ। यो एउटा सुरुवात हो, यसलाई हामी निरन्तरता दिनका लागि तपाईँ हामी सबैले आफ्नो क्षेत्रबाट आजको यो विषयवस्तु जुन थियो तनाव व्यवस्थापन र बदलिँदो समाज, यसका सन्दर्भमा तपाईँ हामी सबैले आफ्नो क्षेत्रबाट यसलाई कसरी व्यवस्थापन गर्ने, स्वयं जिम्मेवार नागरिकको चाहिँ परिचय दिएर अगाडि बढ्नुपर्छ भन्ने जानकारी सहित आजको यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण अतिथि महानुभावहरू, हाम्रो सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख एवं प्रहरी नायब महानिरीक्षक ओमबहादुर राणा सरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी जनस्वास्थ्य विज्ञ एवं जिल्ला स्वास्थ्य कार्यालय कैलालीका प्रमुख रमेश कुमार सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो डाक्टर साहब सुशान्त अर्यालज्यूलाई पनि हार्दिक कृतज्ञता र पुनः यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक कृतज्ञता जाहेर गर्दै म सहजकर्ता जनार्दन उपाध्याय पनि बिदा हुन्छु। धन्यवाद।